घरमा कोठामा बस्दा अनि गर्दाखेरि मैले भोइस टेस्ट चाहिँ 1 नम्बरमै पास गरेँ। अनि त्यसो हुँदाखेरि अब रेडियो नेपालमा भोइस टेस्ट पास गर्नु नै ठुलो कुरा थियो नि त, नत्र भने त कलाकार त अब हुने कुरै भएन नि। तर त्यो बेलामा चाहिँ मजा चाहिँ के मजा लाग्थ्यो भने सेन्सिटिभ हुन्थ्यो कि, जस्तो कि अब मैले बिगार्छु कि बा, मैले बिगारेँ भने तर त्यत्रो अब समय जाने भयो, अब त्यो कार्टेज खेरो जाने भयो, त्यहाँ लिस्ट टाँग्थ्यो, लिस्ट नाम हेर्दाखेरि कनकराज राई भनेर माथि आउँदाखेरि चाहिँ छाती भर्क फुलेर टाउको यत्रो फुलेर चाहिँ भएको थियो होइन।
आहा,
रेडियो नेपाल अब भोइस पास गर्यो, डेट लिएर गाउँदाखेरि त झन् कस्तो भयो होला भन्नुहोस् न भन्ने चाहिँ त्यही फिल हुन्थ्यो, हो कि भन्नुहोस् न।
हो नि, हो
तपाईँको चाहिँ नि रेडियोभित्र यहाँभित्र कसरी बस्छ, के खान्छ होला भन्ने खालको फिल पो हुन्छ त्यहाँ त। अब शम्भु राई दाईहरू जस्तो कलाकार कसरी हुने, आहा राजेशपाल राईको भयो पछिल्लोचोटि त, शान्तिराम राईको गीत हाम्रो खोटाङको नि भनौँ न, तर मा भन्ने हुन्थ्यो नि त। भित्र आफैले गाउँदा त कस्तो भयो होला भन्नुहोस् न कल्पना। आहा त्यो चिज त है गायकले चाहिँ हावामा पात गाइदियो भन्दा त्यो गीत त ठहरै मऱ्यो, त्यो सन्तान त मऱ्यो क्या।
है, मऱ्यो मऱ्यो मऱ्यो। गीतको मेलोडीसँगै बगेर त्यस्तो रोएको क्षण पनि छ, मेलोडीभित्रै पसेर रोएको क्षण हो।
छ नि, छ छ छ छ छ म एकान्तमा भनेको छु।
मेलोडीभित्रै पसेर रोएको एउटा गीत गाउनुहोस् त।
विशुद्ध यो देशको लागि मेरो गीत सङ्गीत मेरो क्षेत्रबाट चाहिँ एउटा योगदान दिनुपर्छ, देशलाई एउटा केही न केही दिनुपर्छ भन्ने हिसाबले गीत सङ्गीतमै लागिरहेको छु र अहिलेसम्म लागिरहेको छु। धर्मको नाममा चाहिँ पापै पाप गर्ने अनि फोटोको चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ देखाएर ऊभन्दा संसारको धर्मात्मा कोही पनि छैन भन्ने प्रवृत्ति जो देखिया छ। देखि जान्ने साक्षी छोएर तिमीलाई उधै उधै। हामीले कस्तो किसिमको नेताहरूलाई छान्यौँ त, कस्तो किसिमको नेताहरूलाई छान्ने त भन्ने चिज नै हामीमा चाहिँ ज्ञान छैन क्या। चिज हो त्यो नसा भनौँ मान्छेलाई, कोही जाँड रक्सी चुरोटमा नसा छ नि, त्यो नसा त मलाई सङ्गीतमा नसा छ।
ओहो ओहो, हो त।
प्रस्तुत छ ब्लुबेरी क्रिम। यो क्रिमले आँखा वरिपरि, निधार, अनुहार र घाँटीमा भएको चाउरीपनलाई कम गर्दै लान्छ र उमेर ढल्किँदै जाँदा आउने चाउरीपनलाई आउनबाट रोक्छ, बचाउँछ। स्किनमा नरम, मुलायम, गोरोपन र चमक ल्याउँछ। ब्लुबेरी फलफुलबाट बनेको क्रिम हुनाले ओइली र ड्राई, सुक्खा तथा चिल्लो स्किनमा महिला तथा पुरुष दुवैले बिहान बेलुका लगाउन सकिन्छ। यस क्रिमको कुनै साइड इफेक्ट छैन। छालालाई स्वस्थ राख्छ, कलिलो बनाउँछ। गर्मी र जाडो दुवै मौसममा उपयोगी छ। चाया, पोतो, डन्डीफोर, दाग धब्बालाई पनि काम गर्ने हुँदा तल स्क्रिनमा देखाइएको नम्बरमा अर्डर गर्न सक्नुहुनेछ।
हिमालबाट झरी पहाड छिचोल्दा, भिरबाट लडी आफै मुर्छिँदा, हिमालबाट झरी पहाड छिचोल्दा, भिरबाट लडी आफै मुर्छिँदा। नमस्कार, क्यानभास म्युजिकको प्रस्तुति कार्यक्रम सप्तरङ्गी म उपस्थित भइसकेको छु तपाईँहरूकै प्रिय कार्यक्रम सञ्चालक राजन रायमाझी र आजको अतिथि हुनुहुन्छ, मैले गीत गुनगुनाइसकेँ उहाँको। आज हामीसँग गीत सङ्गीत क्षेत्रको एउटा चम्किलो तारा, गीत सङ्गीत क्षेत्रको एउटा नक्षत्र तपाईँहरू माझ ल्याएको छु आजको अन्तर्वार्ताको लागि, आजको कुराकानीको लागि। हामी सप्तरङ्गी कार्यक्रममा सङ्गीतका कुरा गर्छौँ, साहित्यका कुरा गर्छौँ, केही धर्मका कुरा गर्छौँ, केही जीवनका आरोह अवरोहका कुरा गर्छौँ, केही साहित्यका कुरा गर्छौँ, जीवनका सबै रङहरू केलाउने कोसिस गर्छौँ यो थोरै 40-45 मिनटको समयमा। आज तपाईँहरूमाझ मिठा मिठा गीत सङ्गीत र जीवनका कुराहरू गर्छौँ हामी। हाम्रो कार्यक्रम फोकल्यान्डको टापुदेखि अमेरिका हुँदै विभिन्न ठाउँमा नेपालीहरू जहाँ जहाँ छरिएर बस्नु भएको छ, सबैले माया गरिदिनु भएको छ, सबैले हाम्रो कार्यक्रम हेरिदिनु भएको छ। त्यसैले त सप्तरङ्गी कार्यक्रम तपाईँ हामी माझ बिस्तारै बिस्तारै लोकप्रिय हुँदै गएको छ। र यो कार्यक्रम क्यानभास म्युजिक अफिसियल युट्युब च्यानलबाट प्रसारित हुने भएकोले कार्यक्रम सुन्दै जाँदाखेरि कार्यक्रमलाई सब्सक्राइब गरिदिनु हुनेछ, च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ अनि कमेन्ट गरिदिनु हुनेछ, जस्ताको तस्तै आजको कार्यक्रम कस्तो भयो भन्ने विषयमा कमेन्ट गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि लिएको छु। ढिलो नगरिकन आजको अतिथिलाई म सम्मान गर्दैछु।
नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
आजको अतिथि हुनुहुन्छ कनकाइस्ट राई, लोकप्रिय कर्णप्रिय कलाकार, गायक, सङ्गीतकार, समग्र कलाकार हुनुहुन्छ। म आज यहाँसँग अलिकति यहाँको नाम कनकाइस्ट राई भनिसकेपछि अलिक अनौठो टाइपको नाम भयो कि है, यसको अलिकति अर्थ पनि खुलाइदिनुहोस् न
हजुर हजुर हो। यो नामको विषयमा चाहिँ साँच्चै धेरै कुराकानीहरू हुँदाखेरि यसको अर्थ धेरैले सोध्नुहुन्छ।
है।
यो नाम चाहिँ म जन्मिसकेपछि मेरो बुवाजीले नै राखिदिनु भएको होइन।
ए, ऊ जमानामा कनकाइस्ट भन्ने यो चाहिँ अब राई भाषातिरबाट गएको नाम हो कि होइन?
हजुर, राई भाषा चाहिँ होइन, राई भाषा होइन। बुवा चाहिँ अलिकति सामाजिक सेवामा केन्द्रित हुनुहुन्थ्यो।
ओहो,
अनि त्यो बेलामा अब बुवा चाहिँ अब गाविस अध्यक्ष हुनुहुन्थ्यो। अनि त्यो बेलामा उहाँले अलिकति त्यो हिन्दी साहित्यिक उपन्यासहरू पढ्नुहुन्थ्यो अनि पत्रपत्रिका पढ्नुहुन्थ्यो।
ए,
अनि पढ्दाखेरि अब सायद त्यस्तै चाहिँ कुनै प्रभाव भएर कनकाइस्ट भनेर राखिदिनु भयो।
ओहो,
यसको यही नै हो अर्थ भनेर अहिलेसम्म मलाई पनि त्यति ज्ञान चाहिँ छैन। तर मैले भन्ने चाहिँ के गर्छु भने अब नाम भन्नु बित्तिकै एउटा पहिचान नभयो, एउटा व्यक्तिलाई चिन्ने होइन, एउटा चिजलाई वस्तुलाई चिन्ने एउटा चाहिँ त्यो पहिचान नै हो नामको।
सही कुरा, सही कुरा हो।
र मैले चाहिँ अब त्यो अर्थै चाहिँ के हो त भन्ने खालको भन्ने चाहिँ कहिले रमाइलो हिसाबले चाहिँ कहिले सुन्दर फुल भनिदिन्छु, कहिले चाहिँ के भन्छु भने अब कन्काई भनेको चाहिँ पूर्व, के अरे कन्काई भनेको पूर्वको चाहिँ नि इस्ट भनेको पूर्व, कन्काई भनेको कन्काई नदी हाम्रो झापातिर पर्छ, त्यो अथाह कहिले नसुक्ने नदी त कहिले सुक्दैन।
जे भए पनि हो हो हो, सुक्दैन।
त्यसो हुँदाखेरि पूर्वको चाहिँ कहिल्यै नसुक्ने सधैँ सदाबार बगिरहने एउटा नदी भनेर मैले चाहिँ यसो अर्थ्याउँछु।
आहा आहा आहा,
तर एक्ज्याक्ट यसको केही चाहिँ हो भन्ने चाहिँ अहिले मलाई थाहा छैन।
पूर्वको सदाबार बगिरहने गीत सङ्गीत क्षेत्रमा निरन्तर लागिरहने बगिरहने एउटा नक्षत्र कनकाइस्ट राई तपाईँहरू माझ आज हामी भलाकुसारीमा छौँ। र हाम्रो कार्यक्रमको अर्को एउटा सौन्दर्य भनेको धेरै तपाईँले ल्याएको पाहुनाहरूलाई चाहिँ यसो बाल्यकाल पनि सुस्स भन्न लाउनुहोस् न है भन्नुहुन्छ दर्शक श्रोताहरू, अलिकति बाल्यकाल लिउँ है।
ए हजुर हजुर, मेरो बाल्यकाल चाहिँ म खोटाङ जिल्लाको दिप्रुङ गाउँपालिका होइन, अहिलेको दिप्रुङ गाउँपालिका, पहिलेको छोरम्बु थियो, अहिलेको साबिक छोरम्बु वार्ड नम्बर 3 मा। मेरो बुवा चाहिँ वीरभद्र राई स्वर्गमा हुनुहुन्छ अहिले, जो बितिसक्नुभयो। आमा चिना कुमारी राई, आमा पनि बित्नु भएको छ। अनि म चाहिँ कान्छा छोरा, दाइ हुनुहुन्छ, अनि एकजना बहिनी हुनुहुन्छ, बहिनी एकजना, दाइ, म तिनजना हामी परिवार, अनि म कान्छा छोरो हो। म चाहिँ अब 2036 सालमा जन्मेको। अनि त्यसपछि मेरो बाल्यकाल उतै गाउँमै स्कुल, एसएलसीसम्मको स्कुल उतै पढेँ मैले, शान्ति निमावि छोरम्बुमा प्रारम्भिक चरण। त्यसपछि मैले एसएलसी चाहिँ जनता मावि भण्डारी डाँडा बतासेबाट गरेको थिएँ त्यहीँ नै। र म पहिलेदेखिकै बच्चादेखिकै गाउने सोख भनौँ या के भनौँ, इन्ट्रेस्ट लाग्थ्यो। बाल कलाकार स्कुलहरूमा गाउँदा गाउँदै फर्स्ट भयो। त्यसपछि जिल्ला स्तरीय प्रोग्रामहरूमा चाहिँ व्यापक रूपमा मैले लगभग लगभग भनेको 5 क्लासदेखिको फर्स्ट गरेको, 10 क्लाससम्म चाहिँ जिल्ला स्तरीय प्रोग्रामहरू जिल्लामा हामी दिक्तेलमा सदरमुकाममा कम्पिटिसन आउँदाखेरि गीत सङ्गीत केही क्षेत्रबाट चाहिँ मैले फर्स्ट पुरस्कार चाहिँ मैले प्रायः चाहिँ प्रत्येक साल नै जित्ने जिल्लामा।
जिल्लामा।
त्यसरी मैले त्यति चाहिँ पुरस्कार जित्दै जित्दै चाहिँ एउटा प्रभावित भयो र अहिलेसम्म आएको छ।
अनि काठमाडौँ प्रवेश
त्यसपछि म एसएलसी 51-52 हो। त्यसपछि म झरेँ तराई गायकमा क्याम्पस 2 वर्ष। त्यसपछि म 54 सालमा काठमाडौँ छिरेँ।
54 सालमा, 54 सालदेखि गीत सङ्गीत क्षेत्र त बाल्यकालबाटै भयो है।
हजुर हजुर।
तर अब 54 सालदेखि काठमाडौँ छिर्नुभयो, त्यसपछि पहिलो रेकर्डेड गीत एउटा सुरु गरौँ है।
यस्तो 54 सालमा काठमाडौँ आएँ।
हजुर।
काठमाडौँ आइसकेपछि म अब काठमाडौँमा चाहिँ भनौँ न एसएलसी दिएर कलेज पढिँदासम्म मलाई लगभग लगभग जिल्लामा बाल कलाकार भनेर चाहिँ अब राम्रो नै चिन्नुहुन्थ्यो। राजेशपाल राई पछाडि त राजेशपाल राई दाईहरू चाहिँ हिट भइसक्नु भएको थियो त्यो बेला, रामकृष्ण ढकालहरू, हाम्रो सुन्दर संसार थियो भन्ने गीत रामकृष्ण ढकालको हिट भइसकेको थियो।
हो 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 हो
अनि के अरे सम्झनाको समथिङ यस्तै टाइपको चाहिँ राजपाल दाईको हिट भइसकेको थियो, शान्तिराम दाईको कसम नखाउ टाढा हुने यो गीतहरू हिट भइसकेको थियो। त्यो बेलामा चाहिँ म चाहिँ अब बाल कलाकार भएर चाहिँ मैले भने नि त स्कुलबाट कम्पिटिसन जिल्ला स्तरीय हुन्छ नि, सालैपछि गर्छन्, जिल्ला शिक्षा कार्यालयले जिल्ला स्तरीय गरिरहेको हुन्छ। त्यो बेलामा चाहिँ अलराउन्ड हुन्छ नि त्यो रनिङ सिलहरू जस्तो। अनि त्यो बेलामा चाहिँ अनि म लगभग गीत गाउँदाखेरि उहाँहरू हिट भइसकेको थियो। त्यतिखेर चाहिँ म पनि बाल कलाकार भएर जिल्लामा चाहिँ निकै हिट्ने थिएँ, निकै ठुल्ठुलै मान्छेहरूले मलाई चिन्नुहुन्थ्यो। र अनि यता काठमाडौँ आइसकेपछि चाहिँ तपाईँको चाहिँ 54 सालमा 23 साल अलिक समय पछाडि भोइस टेस्ट खुलेको रहेछ रेडियो नेपालमा।
काठमाडौँमा रेडियो नेपालमा।
म उताबाट गायक हुन्छु भनेरै म परिवारसँग चाहिँ अब आएँ। मेरो परिवारले मलाई पठाउनु भयो। मेरो बुवा आमाहरूले चाहिँ मलाई लाउरे हुनुपर्छ अथवा चाहिँ नि विदेश जानुपर्छ अथवा चाहिँ पढेर डक्टरै बन्नुपर्छ भन्ने थिएन उहाँहरूको मेरो फ्यामिलीहरूको। उहाँहरूले चाहिँ मलाई मेरो इच्छा जे छ त्यसमै ठिक छ, तर राम्रो होस् भन्ने रहेछ भनौँ न। त्यो बेलाको हिसाबले मैले जे भने त्यही मानिदिनुहुन्थ्यो। अनि म गायक अब कलाकार बन्छु भन्ने हिसाबले म काठमाडौँ आएँ। आउँदाखेरि उहाँले ओके भन्नुभयो, पैसा खर्च दिनुभयो, काठमाडौँमा आइयो बस्यो। अनि त्यसपछि भोइस टेस्ट दिएँ।
त्यसपछि
अनि लगभग 54 सालमा ठ्याक्कै खुलेको, म लक्की चाहिँ लक्की नै हो।
ए रेडियो नेपालको भोइस टेस्ट दिनुभयो।
निकै निकै साल चाहिँ को के अरे ग्यापपछि 54 सालमा खुलेको थियो। त्यसमा अनि मैले पनि भोइस टेस्ट पास दिएँ। त्यसमा जितेन्द्र राईको सङ्गीत अनि मेरो पनि आफ्नै पनि यत्तिकै सङ्गीत त के भनेर आफै गुनगुनाएको चिज के थियो, आधुनिकको आफै गीत गाउँदै, तर ताल यो ताल भन्ने थाहा थिएन, तर आफै गीत गाएको थिएँ, तर भनेर भन्दा त तालमै पर्दो रहेछ।
लोकगीतको कि आधुनिक गीतको? आधुनिक। हो हो।
अनि त्यसो हुँदाखेरि अनि त्यहाँ गएर होइन एउटा गीत चाहिँ जितेन्द्र राईको सङ्गीत, दिव्य दाजु कुँवरको रचना जितेन्द्र राईको सङ्गीतमा गरेँ मैले, त्यो चाहिँ दादरा तालको रहेछ।
शब्द चाहिँ जितेन्द्र राईको। हो हो।
अनि अर्को झप्ताल र करवा र तालको चाहिँ दुईवटा ताल चाहिँ म आफैले बनाएको थिएँ कि।
ए
अनि त्यो चाहिँ आफैले बनाएको, अरूले नै हाम्रै साथीभाइले लेखेको गीतलाई मैले चाहिँ बनाइदिएको रहरमा कोठामा बस्दा। अनि गर्दाखेरि मैले भोइस टेस्ट चाहिँ 1 नम्बरमै पास गरेँ। अनि पास गरिसकेपछि अनि मेरो जीवनकै पहिलो गीत रेकर्डिङ भयो।
ए त्यो 2054 सालमा भोइस टेस्ट दिँदाखेरि तपाईँ फर्स्ट हुनुभयो?
फर्स्ट त मेरो पछि हो। 54 सालमा भोइस टेस्ट चाहिँ मैले पास गरेँ। रेडियो नेपालबाट भोइस टेस्ट नगरिकन त रेडियो नेपालमा गीत गाउन पाइँदैन थियो नि त त्यो बेलासम्म त, किनभने मिडिया नै थिएन, केही पनि थिएन, अब रेडियो नेपालमा थियो।
हो नि, हो नि, हो नि, थिएन। हो हो
अनि त्यसो हुँदाखेरि अब रेडियो नेपालमा भोइस टेस्ट पास गर्नु नै ठुलो कुरा थियो नि त, नत्र भने त कलाकार त अब हुने कुरै भएन नि।
हो नि।
अनि भोइस टेस्ट गरिसकेपछि पनि फेरि अब हामीले डेट लिनुपर्ने हुन्छ, 6 महिना वर्ष दिनमा बल्ल बल्ल पालो आउँथ्यो होइन। त्यसपछि भित्र गइसकेपछि म्युजिसियनहरूसँग चाहिँ लाइभ अहिलेको जस्तो होइन, अहिलेको जस्तो तपाईँको चाहिँ त्यो टेक लिएर अटो ट्युन हाल्ने, पुरै त्यो ट्युनर स्युनर सबै हालेर अहिले पुरै चाहिँ त्यो खालको थिएन प्रविधि। त्यहाँ त एकै टेक वान टेक नै गर्नुपर्ने हुन्छ, बाँसुरी बजाउनेदेखिको लिएर बाँसुरी, सारङ्गी, मादल, तबला सबै गिटार बजाउनेदेखि लिएर भोकल अब एक साइडमा त्यो त वान टेकै हान्नुपर्छ।
हो नि। पर्फेक्टली सिङ्गर बन्ने त त्यो हो नि त सिस्टम।
वान टेक हानेन भने त तपाईँ ओके नै भएन नि, गाली खाइन्छ।
हो नि, अनि हो त। अनि त्यसरी लाइभमा वान टेक हानेर लाइभमा चाहिँ नि गाउँदाखेरिको पर्फेक्टली सिङ्गर त स्टेज पर्फर्मरको लागि पनि कति राम्रो हुन्थ्यो है। त्यो भएको हुनाले अब अहिले त तपाईँको टेक लिएर जोडजाड गरेर गीतहरू बनाएको हुन्छ, त्यो भएको हुनाले पनि स्टेजमा कन्फिडेन्ट हुँदैन।
हो नि। अब अहिले चाहिँ अब टेक्नोलोजी हिसाबले हरेक कुरा प्राविधिक हुन्छ नि, एउटा त्यो हिसाबले छिटो छरितो अब सबै पनि अब गायक गायिका सबै पनि हुन्छ नि त। अहिले सुरमा सुर गाएन भने सुरमा हुन्छ नि, यत्तिकै हामी अहिले बोलिरहेको चिज पनि सुरमै आउनुहुन्छ, अहिले त सुरमै होइन भनौँ न।
हो त, हो त, हो त, हो त, हो त।
तपाईँको चाहिँ यतिखेर अब त्यो जमाना छ, त्यो धेरै एडभान्स छ।
एआईको जमाना छ।
र त्यो बेलामा चाहिँ मजा चाहिँ के मजा लाग्थ्यो भने सेन्सिटिभ हुन्थ्यो कि, जस्तो कि अब मैले बिगार्छु कि बा, मैले बिगारेँ भने तर त्यत्रो अब समय जाने भयो, अब त्यो कार्टेज खेरो जाने भयो होइन, कार्टेज खेरो जाने भयो, त्यत्रो अब त्यो कुरा भयो।
हो त, हो त।
अर्को कुरा के चाहिँ म मेरो फिल जुन ढङ्गले मैले गाइरहेको छु, कसैले म्युजिसियनले एउटाले बिगारिदियो भने त्यो फिल फेरि मऱ्यो फेरि होइन। अनि त्यो अब त्यो नमिठो हुनसक्छ फिल मरिसकेपछि। अब मैले बिगारिदिएँ भने अब बाँसुरी बजाउनेको एउटा मुडमा होला, किबोर्ड बजाउनेको अर्को मुडमा होला, गिटारमा सबै मुडमा पुरै टोटल्ली त्यतिखेरको उसमा चाहिँ माइन्डै गीत यो गीतको त्यो भित्र छिरिन्छ क्या।
गीतमा बगेको मोड हुन्छ। हो त, हो त।
त्यहाँ तपाईँको कसैले चाहिँ आएर चाहिँ कसैले आक्रमण गर्छ कि गोली हान्छ कि अथवा भूकम्प चाहिँ मतलब भएन, त्यो गीत त्यो सिर्जना जसले गरेको छ त्यो सिर्जनाभित्र छिरेर यो गीत चाहिँ ओके हुनु पऱ्यो भन्नेपट्टि चाहिँ ध्यान जान्छ त्यहाँनिर, त्यो त्यसरी हुँदो रहेछ।
हो हो।
अझ अर्को कुरो त मलाई त के हो भने तपाईँको भने भोइस टेस्ट पास गरेर आइसकेपछि डेट लिइसकेपछि मिरा राणा दिदी हुनुहुन्थ्यो, मिरा दिदीले मलाई चाहिँ एकदम माया गर्नुहुन्थ्यो, उहाँले डेट मिलाइदिनु भएको थियो। मैले भोइस टेस्ट पास गरेपछि आधुनिकमा सिंहदरबारको त्यो उता पश्चिम उता के अरे मूल गेट, पहिलेको मूल गेट उता 2 बजेपछि मात्रै छिर्नु पाउने, त्यहाँ लिस्ट टाँग्थ्यो।
लिस्ट नाम हेर्दाखेरि कन्कास राई भनेर माथि आउँदाखेरि चाहिँ छाती भक्क फुलेर टाउको यत्रो फुलेर चाहिँ भएको थियो होइन।
आहा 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 आहा,
रेडियो नेपालमा अब भोइस पास गर्यो, डेट लिएर गाउँदाखेरि त झन् कस्तो भयो होला भन्नुहोस् न।
हो नि।
ताकि म गाउँमा छोरम्बुमा तपाईँको चाहिँ नि उनीको झोलामा रेडियो, एउटा जापानिज रेडियो थियो घरमा, अझै पनि छ मैले, त्यो रेडियो चाहिँ एभरेज ब्याट्री ठुल्ठुलो जाने, हाते रेडियो टक्कसँगले झोलामा बोको, अनि तपाईँको गाई र भैँसीलाई चाहिँ यस्तो अहिले यही समय चाहिँ चिसो समयमा चाहिँ धान काटेको हुन्छ, सबै हुन्छ, खाली हुन्छ, चराउनु चाहिँ लानुपर्ने, लाँदाखेरि त्यो बोकेर तपाईँले चाहिँ झोलामा बोक्दै लाँदाखेरि दिप श्रेष्ठ दाईको गानाहरू होइन, तपाईँको चाहिँ नारायण गोपालको, अरुण थापाको गानाहरू, नारायण गोपाल दाईको, अनि त्यसपछि लामो गानाहरू रेडियोबाट गीत गाउँ गीतहरू बज्दाखेरि यहाँभित्र मान्छे कसरी छिरो भन्ने चाहिँ त्यही फिल हुन्थ्यो, हो कि भन्नुहोस् न।
सानो हाते रेडियो, हाते रेडियो।
तपाईँको चाहिँ नि रेडियोभित्र यहाँभित्र कसरी बस्छ, के खान्छ होला भन्ने खालको फिल पो हुन्थ्यो त्यहाँ त। अनि त्यस्तो हुन्थ्यो भनेपछि त अब शम्भु राई दाईहरू जस्तो कलाकार कसरी हुने, आहा राजेशपाल राईको भयो पछिल्लोचोटि त, शान्तिराम राईको गीत हाम्रो खोटाङको नि भनौँ न, तर मा भन्ने हुन्थ्यो नि त। भनिसकेपछि अब कलाकार बन्छु भनेर आइसकेपछि रेडियो नेपालमा कसरी छिर्ने त, जाने कुरो पनि त्यहाँ त छिर्नु पाइँदैन। 2 बजे भोइस टेस्ट पास गरिसकेपछि त्यहाँ गइसकेपछि डेट पाइसकेपछि अब स्टुडियोभित्र कल्पना हिजो त्यो हो, रेडियोमा चाहिँ मान्छे कसरी छिरो भन्ने, कसरी कलाकार भइन्छ होला भन्ने, कसरी गीत गायो भन्ने, भित्र आफैले गाउँदा त कस्तो भयो होला भन्नुहोस् न कल्पना। आहा त्यो चिज त है।
है।
अनि तपाईँको चाहिँ नि भित्र छिर्दै सातो पुत्लो गएर के अब त्यो टाउको फुल्लिएर मुटु फुल्लिएर के हो के हो, त्यो स्टुडियो सानो होइन। पछिल्लोचोटि त मैले पनि स्टुडियो चलाएँ, तर तपाईँको चाहिँ स्टुडियो त तपाईँको चाहिँ रेडियो नेपालको त ठुलो छ नि त।
ए रेकर्डिङ स्टुडियो पनि चलाउनु भयो?
मैले पछि चलाएँ।
ए हजुर,
तपाईँको रेडियो नेपाल स्टुडियो त टप छ, ठुलो छ होइन, एकदम ठुलो छ।
हो नि।
अनि सबै त्यहाँको चलेको चलेको नाम सुनेको सुनेको म्युजिसियनहरूसँग चाहिँ बसेर चाहिँ नि अब गाउँदा कस्तो होला त त्यहाँनिर होइन। आहा डरसँगै खुसी छ त सीमै छैन।
डरसँगै खुसी, सीमै छैन।
अनि तपाईँको चाहिँ तिमी सपना हौ नील गगन की भन्ने गीत थियो, वेदबहादुर कुँवर, आदरणीय दाजु वेदबहादुर कुँवर, उहाँलाई सम्झन चाहन्छु यो कार्यक्रमबाट, धेरै वर्ष पनि नभेटेको।
अलिकति गुनगुनाइदिनु।
त्यतिखेर रेडियो नेपालमा यता सङ्गीत शाखा भन्दा पनि यतापट्टि अर्को त्यही शाखामा हुन्थ्यो होला। अनि उहाँले लेख्नुभएको, जितेन दाई त्यतिखेर रेडियो नेपालकै कर्मचारी हुनुहुन्थ्यो, उहाँको सङ्गीतमा चाहिँ गीत रेकर्ड गरियो। गरिसकेपछि तपाईँको चाहिँ नि सोमबार गीत रिलिज हुने भयो, मिरा दिदीको प्रोग्राम नयाँ सिर्जना। आहा त्यो गीत रेडियो नेपालबाट बज्दा है।
लु अलिकति रेडियो नेपालमा भोइस टेस्ट पास गरेको पहिलो गीत होइन त यो?
यो म धेरै त्यो 54 सालको कुरा, 54 सालको कुरा भनेपछि मैले बिर्सिन सक्छु, सानो टुक्रा मात्र सम्झेँ त।
हस् हस्,
तिमी सपना हो नील गगन की, तिमी सपना हो नील गगन की, मुटुभित्र जादु छ र मनको भावसरी। यस्तो टाइपको थियो, यो टाइपको थियो यसरी।
बडो साहित्य प्रेमी शब्द रहेछ है, मिठो रहेछ त्यतिखेरको गीत, असाध्यै मिठो यहाँको।
हजुर, यो पछि मन पनि पराउनु भयो। अनि यो त्यो त्यसपछि त अनि आधुनिक अरू राष्ट्रिय गीतहरू
त्यसपछि त कन्काइस्ट राई गाउँघरतिर रेडियोभित्र पसेछ भनेर खुसियाली भयो सबैतिर, होइन त?
हो नि। त्यसपछि त तपाईँको चाहिँ नि अनि बहुत खुसी लाग्यो। सोमबारको दिन त्यो गीत रिलिज हुँदा त सानो यहाँ काठमाडौँमै त्यतिखेर चाहिँ म थिएँ। काठमाडौँमा तपाईँको चाहिँ नि सानो त्यतिखेर त त्यो भिरकुटी मण्डप भन्ने त्यो एउटा घङघङ बजार भन्दो रहेछ, त्यहाँनिर अब सानो त्यो वाकम्यान जस्तो, यत्रो यत्रो वाकम्यान जस्तो रेडियोमा बज्ने, यसो खिच्दाखेरि त्यो पनि बज्ने कि, त्यो किनेको थिएँ त्यतिखेर 200-300 कति रुपियाँमा किनेको थिएँ। अनि त्यसमा रेडियो लाएर सुन्यो कोठामा, अनाउना बस्थेँ। त्यहाँ मेरो मामा हुनुहुन्थ्यो, मामा चाहिँ हुनुहुन्थ्यो हरिकाजी राई भन्ने हुनुहुन्छ, उहाँ साहित्यकार हुनुहुन्छ, उहाँ पनि उहाँ पहिले आउनुभएको थियो, उहाँसँग बस्थेँ। त्यहाँ सुन्दाखेरि त आहा
अब कन्काइस्ट राईको यति मिठो भोकल सिकेर भएको हो कि भगवान्कै प्रसाद हो? भगवान्कै प्रसाद मान्नुपर्छ, किनभने बच्चैदेखि तपाईँले त गाउँदै जिल्ला स्तरीयमा फर्स्ट हुँदै आउनुभयो नि है।
होइन। हजुर हो, यो के छ भने यसमा चाहिँ बच्चादेखि त म गाउने, जो पनि कलाकारहरूलाई, यो सिङ्गरहरूको लागि अथवा जे चिज पनि भगवान्ले गडले चाहिँ अलिकति दिनै पर्छ भन्ने नै हो। सो मलाई पनि अलिकति भने नि त्यो बेला मैले भोइस टेस्ट दिँदाखेरि मलाई तालको बारेमा केही थाहा थिएन, सुरको बारेमा केही थाहा थिएन होइन। तर पनि मैले चाहिँ त्यो झप्तालमै गीत चाहिँ बनाएको थिएँ रहेछु क्या, जो गाह्रो ताल रहेछ। अहिले सिक्दा पछि थाहा पाइयो नि त, धेरै गाह्रो ताल, झप्ताल, रूपक ताल, गाह्रो ताल रहेछ।
पछि सङ्गीत पनि सिक्नुभयो।
पछि मैले सिकेँ। अनि त्यस पछाडि तपाईँको चाहिँ यो अघि गाएको मैले दादरा तालमा गाएँ हाम्रो जितन दाईको। त्योभन्दा अगाडि चाहिँ अनेक कहरुवा बिट भन्ने रहेछ त्यो होइन, त्यो अब पाहाडतिर हामी सबला भन्छौँ नि, त्यो चाहिँ कहरुवा बिट भन्दो रहेछ। त्यसमा मैले गीत बनाएको हुँदो रहेछ, तर यो ताल भन्ने थाहा थिएन नि त। त्यो चाहिँ हो, त्यो बनाउन सक्नु भनेको त मलाई गडले दिएको।
हो नि।
त्यसो हुँदाखेरि मलाई चाहिँ भगवान्ले चाहिँ अलिकति आशीर्वाद चाहिँ दिनुभएको लाग्छ।
गीतले मान्छेलाई दिने उपहार के हो सर?
गीतले मान्छेलाई दिने उपहार भनेको आत्मसन्तुष्टि।
आत्मसन्तुष्टि।
किन भन्दाखेरि मान्छेहरूको जुन श्रोताहरूको गीतको सुन्ने चोइस त आफ्नो छ नि, जुन हामीले सिर्जना त हाम्रो ढङ्गले पस्किरहेको हुन्छौँ। कसैले गजल, कसैले सुगम सङ्गीत आधुनिक नारायण गोपाल जस्तो, कसैले पप, कसैले ऱ्याप, कसैले चाहिँ विभिन्न आएको छ नि त अहिले गीतको, त्यो विभिन्न प्याटर्नको गीत सुन्ने श्रोताहरू छन् नि। र त्यो गीत सुनेर उहाँहरू चाहिँ कसै कसैले चाहिँ उहाँहरूको आफ्नो पीडा चाहिँ बिर्सेको हुनसक्छ, कसैले खुसी मनाउन सकिरहेको हुन्छ होइन। त्यसो हुँदाखेरि गीत सङ्गीतले चाहिँ गीतले चाहिँ एउटा चाहिँ मान्छेलाई चाहिँ आत्मसन्तुष्टि
कति मिठो एन्सर।
दिन्छ जस्तो लाग्छ।
किनभने आत्मसन्तुष्टि पाउनु भनेकै उसको जीवनको एउटा के भन्छ, एउटा खुसीको पाटो हो होइन त।
जीवनको एउटा त्यो हो नि त,
आत्मसन्तुष्टि पाउनु भनेको यो गीत त मेरै लागि लेखिदिएको रहेछ भन्ने खालको उसको भयो, सधैँ गुनगुनाइराख्यो, त्यो दिन सक्नु भनेको त भगवान्ले दिएको एउटा स्वरको उपहार भनेको त धेरै ठुलो कुरा रह्यो नि है।
पाउनु नै ठुलो कुरो हो नि त, त्यो सन्तुष्टि भन्दा ठुलो कुरो छैन क्या। भयो हो त, धन्नै हो नि त, हो हजुर।
यहाँले सङ्गीत पनि भर्नुहुँदो रहेछ, मिठो मिठो सङ्गीत भर्नुहुन्छ, गाउनु पनि हुन्छ, लेख्नु पनि हुन्छ है।
लेख्नु चाहिँ म लेख्दिनँ, सङ्गीत चाहिँ मैले भर्छु।
हो।
खास त मेरो प्रोफेसन चाहिँ म गायक नै हो। मैले भोइस टेस्ट पास गरेकै सिङ्गर उसमा सोलो मतलब स्वरमा हो। अनि मैले तपाईँको चाहिँ नि 62 सालमा पनि मैले आधुनिक गीत रेडियो नेपालद्वारा आयोजित आधुनिक गीत राष्ट्रव्यापी, त्यसमा मैले फर्स्ट हानेको छु, फर्स्ट गरेको छु होइन, त्यो लिएको छु।
ए स्वर्ण पदक ल्याउनु भएछ।
अनि त्यसो हिसाबले गर्दाखेरि र मेरो सोलो एल्बमहरू पनि पाँच छवटा चाहिँ सोलो एल्बमै स्वरमै आएको हिसाबले म पहिलो त गायक नै हो।
हो
र पछिल्लोचोटि तपाईँको चाहिँ नि अब साथीभाइहरूले आम चाहिँ नि यो सङ्गीत पनि गर्नु सक्छ है भन्ने खालको अलिकति मेलोडी गुनगुनाउँदै, जस्तो मैले अघि भने नि भोइस टेस्ट गर्दै मैले त्यति बनाएको थिएँ भने चाहिँ मन पराउने साथीभाइहरूले चाहिँ उहाँहरूले चाहिँ अब बनाइदिनुहोस् न भन्दाखेरि चाहिँ ठिक छ नि त, आफूलाई मेरो प्रोफेसन चाहिँ म गायक नै भनेर चिनाउने कोसिस गरिरहेको छु।
हो। तर पछिल्लोचोटि यहाँका चाहिँ मिठा मिठा सङ्गीतहरू है, भुल्नै नसक्ने सङ्गीतहरू आएका छन्।
तर पनि सङ्गीत पनि भर्ने कोसिस गरिरहेको छु।
गीतको शब्द, सङ्गीत र स्वर है, शब्द, सङ्गीत र स्वर कुन चाहिँ गाह्रो हो तयारी गर्नको लागि?
यस्तो छ, तयारी गर्नको लागि चाहिँ तपाईँको चाहिँ नि लगभग सृजना गर्नु भनेकै मेन चाहिँ निकै चर्कै चिज हो, निकै गाह्रै चिज हो। ताकि सृजना जन्माउनु भनेको गीतकारले एउटा गीत लेख्नको लागि सजिलै त आउँदैन नि, उसलाई त्यो भित्र एउटा दुःखको अथवा सुखको होइन, रोमान्टिक अथवा स्याड कुनै पनि क्षेत्र त्यो भित्र छिर्नको लागि त उहाँलाई त्यो चिजले छुनु पर्यो, त्यो भावनाले, त्यो समयले, त्यो सिचुएसनले उहाँलाई चाहिँ हर्टमा हान्नै पर्यो, तब न उहाँलाई त्यो शब्द फुर्ने हो।
जन्माउनु पर्यो। हो हो नि, सब हो,
यतिकै त शब्द लेख्ने भए त जो पनि गीतकार बन्थ्यो नि त होइन, बन्ने किन सीमित चाहिँ गीतकारहरू छन् त नेपालमा अथवा संसारभरि सीमित कविहरू, सीमित किन साहित्यकार किन कम हुन्छ त भन्दा चाहिँ होइन, त्यो चिज चाहिँ उहाँहरूमा गडले दिएको एउटा चाहिँ त्यो चिज छ, आशीर्वाद छ, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ त्यहाँभित्र छिर्न सक्नुहुन्छ, त्यो चिजले उहाँलाई छुन्छ र सिर्जना निक्लिन्छ।
सही कुरा हुन्छ।
गर्दाखेरि यो तिनै क्षेत्र अब जस्तो सिर्जना साहित्यकारले गीतकारले एउटा गीत सिर्जना राम्रो लेख्नु भएको छ, त्यसलाई कम्पोजर अथवा सङ्गीतकारले त्यत्तिकै न्याय दिनको लागि फेरि सङ्गीतकारले पनि के गर्नु पर्यो भन्दा त त्यो गीतकारले जुन फिल्ममा लेखेको छ, गीतकारले जुन भावमा लेखेको छ, जुन पीडामा लेखेको छ, त्यो पीडासम्म, गीतकारको पीडासम्म चाहिँ सङ्गीतकारले त्यो पहिचान गर्न सक्नु पर्यो, छुन सक्नु पर्यो, तब न अनि चाहिँ निक्लिने चिज चाहिँ निक्लिने भयो।
धेरै क्षेत्र त्यसलाई
किनकि पहिलो सङ्गीत भनेको साहित्य जुन लेख्दा लेख्दै मेरो आफ्नो पर्सनल विचार है, बुझाइ।
हो,
साहित्य गीत आफैमा लेख्दा लेख्दै रच्दा रच्दै त्यहाँ सङ्गीत आफै आइरहेछ क्या, ब्याक सपोर्ट आइरहेछ। किन भन्दाखेरि त्यो चिज चाहिँ सङ्गीतकारले चाहिँ बुझ्नु पर्यो र त्यो ठाउँसम्म पुगेर तान्नु सक्यो भने अब सिर्जना त्यो सङ्गीत राम्रो हुने भयो।
बुझ्नु पर्यो,
त्यसो हुँदाखेरि सङ्गीत गर्नु पनि सजिलो छ चाहिँ छैन, गाह्रै छ।
छैन,
अब तपाईँको चाहिँ यता गायकतिर आयो, गाउनेपट्टि आयो, गायकले हावामा गाइदिएर त भएन नि।
हो, भएन,
जो सिर्जना जो राइटरले यस्तो मुडमा लेखेको छ कि मान्छेलाई चाहिँ हुन्छ नि, मान्छेको दुःख पीडा खुसी सब चिजलाई छोएर लेखेको हुन्छ, त्यो अनुसारले म्युजिक डाइरेक्टरले त्यसरी नै गीत बनाइदियो। अब गायकले चाहिँ हावामा पात गाइदियो भने त त्यो गीत त ठहरै मऱ्यो, त्यो सन्तान त मऱ्यो क्या।
मऱ्यो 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 मऱ्यो,
हिष्टपुष्ट सन्तान चाहिँ गतिलो जन्मियो जन्मियो, अब लास्टमा फिनिसिङ गरेर हिँडाउने बेला मेरो हुन्छ नि एउटा प्रोग्राम, उसमा चाहिँ देखाउने क्रममा चाहिँ यो मेरो है छोरो या मेरो सन्तान, यो मेरो छोरी भनेर ठक्क सो गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ कहीँ आँखा फुटेको, कहिले अथवा चाहिँ मुख लुलरङ्गा हातमा भएको या के भएको यसो भएको भइदियो भने त त्यसले त पूर्णता पाएन, त्यो सिर्जना मऱ्यो क्या, ठहरै मऱ्यो क्या, राम्रो हुँदा हुँदै मऱ्यो।
बोली नै आएन भने के गर्ने भनेपछि सङ्गीत स्वर हो
सो तपाईँको गायकले पनि यस्तो गाउनु पऱ्यो कि गायकले पनि गीतकारको भाव फिलसम्म त्यहाँ पुग्नै पऱ्यो, सङ्गीतकारले निकालेको मेलोडीको त्यो रस त्यो भित्र त्यहाँ छिरेर त्यहाँसम्म पुग्नै पऱ्यो।
पर्यो पर्यो,
अनि त्यसमा आफ्नो सुन्दरता, आफ्नो कला, आफ्नो उसको त छँदैछ, किनकि उसको कला भएर न, कला त गाउने क्षमता र उसमा त्यो सौन्दर्य भएर न त्यही उसलाई गाउनु दिएको, नत्र त आफै जो पनि गाइहालिन्छ।
कति
भनेपछि त्यो ढङ्गले गाउँदाखेरि मैले भन्नु खोजेको चाहिँ तपाईँको चाहिँ धेरै लामो हो, तिनै चिज चाहिँ गाह्रो छ होइन भन्ने कुरा
गाह्रो छ है। किनभने अब शब्द रचना, सङ्गीत र स्वर तिनटैको ताल मिलेर आकाशियो भने मात्रै गीत गीत बन्छ समग्रमा है।
हो, मिल्नु एकदम सिर्जना राम्रो हुन्छ।
कति मिठो विवेचना गर्नुभयो यहाँले। गीतको मेलोडीसँगै बगेर त्यस्तो रोएको क्षण पनि छ, मेलोडीभित्रै पसेर रोएको क्षण हो।
छ नि, छ छ छ छ छ म एकान्त परेको छु।
मेलोडीभित्रै पसेर रोएको एउटा गीत गाउनुहोस् त, त्यो पुरै चित्त बुझेर रुने
अब मन रुने आफूलाई म चाहिँ कोमल हृदयको मान्छे छु।
है
म फिल्म हेर्दा पनि म हेर्नु सक्दिनँ, म रुइ नै हाल्छु। अलिकति त्यो दुःख पाएको सिनहरू आउने बित्तिकै आँसु झरिहाल्छ।
है
अनि कसै कसैको दुःख दर्दनाक घटना सुन्नु बित्तिकै आफू पनि आँसु आउँछ, अनि त्यो छ। र म पहिले त म कोमल हृदयको मान्छे छु, त्यो मलाई त्यस्तो छुन्छ नै। र मेरो आफ्नै सिर्जनामा चाहिँ म चाहिँ खुसीले या त्यो सिर्जनाभित्र डुबेर मेरो आँसु अलिकति बरबराएको हुन्छ नि, अलिअलि बरबराएको भन्दा नि आँसु अलिकति झरेको चाहिँ
भावना सेटिस्फाई भएर।
एउटा सिर्जना मैले गरेँ गीत। मैले जुन 54 सालबाट चाहिँ नि गीत सङ्गीतमा अहिलेसम्म आजको मितिसम्म म गीत सङ्गीतमै रमाइरहेको छु। मेरो लगानी, मेरो आर्थिक, मेरो जिन्दगी होइन, उमेर सब, मेरो वंश सब चिज मैले नेपाली गीत सङ्गीतमा लागेको छु नि त, लगाइरहेको छु नि अहिलेसम्म, हो कि होइन, लगाइरहेको छु।
हजुर हजुर,
न मैले पैसा कमाउनु पऱ्यो भनेर म न विदेश हानिनु गएँ, न के हुन्छ नि, न विभिन्न या फोहोरी पोलिटिक्समा या विभिन्न काहीँ पनि त म लागेको छैन। विशुद्ध यो देशको लागि मेरो गीत सङ्गीत मेरो क्षेत्रबाट चाहिँ एउटा योगदान दिनुपर्छ, देशलाई एउटा केही न केही दिनुपर्छ भन्ने हिसाबले गीत सङ्गीतमै लागिरहेको छु र अहिलेसम्म लागेको छु, लागिरहेको छु। लाग्ने क्रम लाग्दै आउँदाखेरि जुन एउटा हुन्छ नि अब राम्रो या नराम्रो सिर्जनाहरू एउटा ठाउँमा छ त गरिरहँदाखेरि कहिलेकाहीँ चाहिँ आफूलाई क्या कस्तो कस्तो लाग्ने के हुन्छ नि, एउटा जुन 54 सालमा भोइस टेस्ट पास गरेँ आएँ, कति दुःख पीडा भयो होला होइन, तपाईँको चाहिँ नि राम्ररी खान नपाई गीत सङ्गीतमै लाग्यौँ, पढ्यौँ, गऱ्यौँ, त्यसपछि चाहिँ नि विभिन्न ढङ्गले एल्बमहरू निकाल्यौँ, खर्च त्यत्तिकै छ, विभिन्न आउटपुट होइन हुन्छ नि, रिटर्न केही छैन र पनि त यो त एउटा गीत देशको लागि भन्ने हो, हाम्रो श्रोताको लागि भन्ने हो।
हो त,
गर्दा गर्दै पनि तपाईँको चाहिँ नि कहिलेकाहीँ चाहिँ गीत सङ्गीतमा अरूको हेर्दाखेरि आफूभन्दा होइन अब ठिकै खालको मान्छेहरू जो जो हुन्छ नि विभिन्न ढङ्गले चाहिँ आफ्नो गरेर रातारात चाहिँ एकदमै त्यो हुन्छ नि सुपर डुपर घाममा हुन्छ नि एउटा सुरमा सा राम्रोसँग नलाग्ने मान्छेहरू होइन, एउटा ट्युनरको हिसाबले होइन त्यो अब गर्दाखेरि हामी चाहिँ एकदम त्यो ढङ्गले आउँदाखेरि यसको मतलब फेरि त्यो हिटको ईर्ष्या डाहारी छैन है, तर यो देशको राज्यले हामी जस्तो सिर्जना इमान्दार गर्ने, इमान्दार लागिरहने व्यक्तित्वहरू थुप्रो छन् क्या, हामी थुप्रो छौँ, थुप्रै हुनुहुन्छ, मभन्दा पछिको हुनुहुन्छ, मभन्दा अगाडिको अग्रजहरू हुनुहुन्छ।
हो,
अनि यो देशको राज्यहरूले चाहिँ तपाईँको चाहिँ नै नबुझिदिँदा, हाम्रो गीत सङ्गीतलाई नबुझिदिँदा, श्रोताहरूले नबुझिदिँदाखेरि कता कता अलिकति नराम्रो फिल हुन्छ। अनि कहिलेकाहीँ चाहिँ मेरो आफ्नै सिर्जनाले पनि छुन्छ। त्यसो हुँदाखेरि मलाई चाहिँ मेरो आफ्नो सिर्जना चाहिँ एउटा मैले गीत गरेको थिएँ यो, तर मेरो कम्पोज गरेको थिएँ मैले चाहिँ। मेलिना राई अहिले हिट गायिका मेलिना राईले गाउनुभएको थियो। अनि शब्द चाहिँ हाम्रो टेक तामाङ, आदरणीय दाजु टेक तामाङ साहित्यकार, उहाँ अहिले एआइजी पनि हुनुहुन्छ। उहाँ राम्रो साहित्यकार हो, गीत चाहिँ एकदमै राम्रो लेख्नुहुन्छ। उहाँको शब्दमा लेखेको थिएँ, के अरे मैले कम्पोज गरेँ।
यसै मेसोमा वरिष्ठ गीतकार नेपाल प्रहरीको एआइजी साहब हुनुहुन्छ, अहिले काठमाडौँ महानगरी अहिले काठमाडौँको प्रमुख हुनुहुन्छ के अरे है, जिम्मेवारी पाउनु भएको छ।
अहिले चाहिँ अलि जिम्मेवारी हुनुभएको छ, उहाँलाई छोड्नु भएको छ।
र हामी साहित्य सङ्गीत क्षेत्रको मान्छेलाई चाहिँ विशेष गरेर अब गीतकारकै रूपमा हामी चाहिँ बढी मन पराउँछौँ है। उहाँहरूले के अरे देशको सेवाको हिसाबमा त छँदैछ, राम्रो राम्रो काम गरिरहनु भएको छ, अझै धेरै राम्रो काम गर्दै जानुहुनेछ भन्ने अपेक्षा पनि लिएका छौँ र दाजुलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु यो कार्यक्रममा।
छँदैछ।
र उहाँको शब्दको गीत यहाँलाई मन छुने।
ओहो, उहाँको त्यो शब्द जुन हामीले गऱ्यौँ, दाइले दिनुभयो, अनि दिइसकेपछि मैले कम्पोज भरेँ, भइसकेपछि उहाँले मन पराउनु भयो। अनि मन पराइसकेपछि अनि मेलिनालाई गाउनु लाग्यो। अनि त्यो गाइसकेपछि फाइनल भएर आइसकेपछि म त्यो गीत सुन्थेँ कि इयरफोनमा बिहान मर्निङ वाकमा।
ए गाउनु भएको चाहिँ मेलिनाले यस कम्पोज ए
मेरो चाहिँ त्यो कम्पोज हो, मेरो सङ्गीत हो। अनि मेलिनाले गाएको, अनि त्यसको म्युजिक भिडियो पछि आयो पनि, निकेश खड्का ड्याडी खड्काले गर्नुभयो। भिडियो पनि राम्रो बनेको छ।
है
त्यो भिडियो हेरेर पनि म रोएको छु निकैचोटि, निकैचोटि रोएको छु।
है अलिकति गुनगुनाइदिनु
अनि त्यो गीत चाहिँ तपाईँको चाहिँ नि म मर्निङ वाक भिडियो नबन्दै मर्निङ वाकमा बिहान हिँड्थेँ, हिँड्दाखेरि त्यो कम्पोजिसन, त्यो शब्द अनि त्यो जुन त्यो गीतको ओभरअल गीतको त्यो पार्टले मेलिनाको भोइस, त्यो चाहिँ त्यो एकदम मन्द भोइस, त्यो गरेर सुन्दै जाँदाखेरि चाहिँ मलाई आफूले आफूलाई नै है यो चाहिँ कसैले पनि होइन, त्यो आफ्नो आफ्नो सिर्जनालाई यस्तो राम्रो सिर्जना मैले कसरी गरेँ होला, ती मन पर यस्तो राम्रो सिर्जना गर्दा गर्दै पनि मलाई त कसैले चिन्दैन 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 चिन्दैन, मूल्याङ्कन त हुँदैन हुँदैन होइन, अनि किन म यसरी पछाडि परेको होला है भन्ने खालको फिल हुन्थ्यो र म कस्तो आफैलाई चाहिँ फिल हुन्थ्यो क्या, त्यो फिल हुन्थ्यो, त्यो हुन्थ्यो।
गरेछु सिर्जना लाग्थ्यो है, त्यस्तो फिल
त्यो गीत चाहिँ अहिले युट्युबमा पनि छ, नजिक यति भएर पनि टाढा टाढा
युट्युबमा छ। अलिकति गुनगुनाइदिनु त, तपाईँले नगाए पनि यहाँको कम्पोज अलिकति गुनगुनाउनु त।
नजिक यति भएर भन्ने छ, त्यो चाहिँ युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ।
हजुर
यो गीत म थोरै गाउँछु है।
हस्।
नजिक यति भएर पनि टाढा रह्यौ तिमी, नजिक यति भएर पनि टाढा रह्यौ तिमी, टाढा भएर पनि, टाढा भएर पनि मनको नजिक सधैँ तिमी हो, मनको नजिक सधैँ तिमी।
आहा, कति मिठो शब्द, वरिष्ठ गीतकार
यो छ अहिले मैले गाएको त अलिक सिम्पल चिसोले गर्दा अलिकति ऊ हो, यसले चाहिँ मलाई छुन्थ्यो।
टेक तामाङ सरको शब्द जुन यहाँले सङ्गीत भन्नुभएको थियो, जुन गीतको मेलोडीसँगै हराएर धेरैचोटि रुनु भएको रहेछ है, त्यो फिल्म भएको थियो
म अडियोमै पनि मेरो त्यस्तो फिल भएको थियो, अनि भिडियो आउँदा पनि मलाई त्यो हेर्दाखेरि आँखा धेरै रसायो।
है।
मैले टेक दाइलाई पनि मैले भनेँ अडियो सुन्दा, दाजु म त यो गीत त के अरे बाटो हिँड्दा त म त धेरै पटक रोएँ त भनेर मैले सुनाएको पनि छु, उहाँलाई फोनमा सुनाएको पनि थिएँ मैले त्यतिखेर कि त्यो साँच्चीकै मलाई मनले त्यस्तो फिल यो गीत सुन्दा त्यस्तो भएको थियो।
आदरणीय दर्शक श्रोताहरू, तपाईँ हामीसँग आज कर्णप्रिय आवाजको धनी र मिठा मिठा गीतहरूमा सङ्गीत भर्ने सङ्गीतकार र गायक कनकाइस्ट राई हुनुहुन्छ। हाम्रो कार्यक्रमलाई यहाँले देश विदेशबाट जति पनि हेरिरहनु भएको छ, आजको कार्यक्रम कस्तो लागिराखेको छ जस्ताको तस्तै युट्युबमा पक्कै हेर्नुहुन्छ र त्यहाँ कमेन्ट गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएका छौँ। कार्यक्रम हेर्दै जाँदाखेरि कार्यक्रम हेर्ने धुनमा छेउमा भएको यो सब्सक्राइब लेखेको ठाउँलाई यसो दबाउन पनि नभुल्नुहोला, किनभने सब्सक्राइब भनेको जति सदस्यता बढ्यो उति जति सब्सक्राइब भनेको सदस्यता थपिनु, सदस्यता जति थपियो जति बढ्यो उति कार्यक्रम पनि पपुलर हुन्छ। तपाईँहरूको न्यानो माया पनि हामीले बढीभन्दा बढी पाउँदै जानेछौँ र हामी कार्यक्रमको लगभग लगभग माझ भागतिर प्रवेश गरिसकेका छौँ। अलिकति हाम्रो यो सप्तरङ्गी कार्यक्रममा चाहिँ जीवनका प्राय प्राय सातै रङहरू केलाउन है भन्ने खालको एउटा प्रोग्रामको सिस्टम भएको हुनाले अलिकति हामी धर्मका कुरा गरौँ।
हजुर।
धर्म के हो? मान्छेहरू कसैलाई केही वस्तुहरू दान दिँदाखेरि नि फोटो खिचेर सामाजिक सञ्जालमा हाल्ने र पपुलर हुने खालको त्यस्तो खालको होडबाजी हुन्छ है। एउटा सङ्गीतकारको मनले त्यसलाई के भन्छ, धर्म चाहिँ के हो पहिला कुरा, र कसैलाई केही उपहार दिँदा कसैलाई केही दान दिँदा हत्त न पत्त त्यसलाई खिचेर अलिक बढी प्रचार प्रसार गर्ने त्यस्तो खालको कन्सेप्ट, त्यस्तो खालको सोचलाई के भन्नुहुन्छ?
यो मलाई चाहिँ पहिलो कुरा के छ भने धर्म भनेको सबै धर्म समान हुनुपर्छ, सबै धर्म एकदम इक्वल हुनुपर्छ।
हजुर है, हो
ताकि धर्म भनेकै पुण्य कमाउने एउटा हुन्छ नि, सबैको मकसद होला, आफ्नो आफ्नो पनि धर्म होला, किराँत धर्म, हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, अन्य विभिन्न के अरे अल्लाहको होला। त त्यसको मेन चिज चाहिँ अन्तिममा के छ भने सबै चिज चाहिँ त्यो सबैको राम्रो होस्, शान्ति होस् भन्ने नै होला सायद।
हो हो
नराम्रो त कसैले पनि हो र भन्दैन नि त कसैले।
हो
कुनै धर्मले यसलाई मार्नुपर्छ, यसलाई काट्नुपर्छ, यसलाई चाहिँ सक्नुपर्छ भन्ने त होइन, हुँदै होइन।
होइन
तरिका फरक भए पनि जे चिज भए पनि अन्तिम त्यो सार, त्यो पोइन्ट चाहिँ के भन्दा राम्रो सुख होस्, राम्रो होस्, रक्षा गर्नु नै भन्ने होला।
हो
त्यसो हुँदाखेरि मलाई धर्म सबै समान लाग्छ, एकदमै लाग्छ।
है,
र धर्म भनेको छोटो हिसाबले भन्ने भनेको धर्म भन्नु नै एउटा विश्वास होइन, भनौँ न, विश्वास के त आत्मा विश्वास र आत्मसन्तुष्टि र विश्वास होइन, र त्यो लाग्छ मलाई पहिलो।
विश्वास मान्यता दान दिँदाखेरि
र यो अहिले दान दिँदाखेरि चाहिँ हत्त न पत्त त दान चाहिँ तपाईँको चाहिँ नि थोरै होला, कति हुन्छ नि एउटा यसो होला, हत्ता भाइरल बन्नको लागि हो या समथिङ के को लागि दान दिएर फोटो छिटो छिटो सामाजिक सञ्जालमा पोस्ट गर्ने चलन छ होइन। तर दान दिनु भनेको चाहिँ एकदम त्यो नै धर्म कुरा हो। अझै त्यो गरिब गुरुबा निमुखा जो जो खान नपाएको, पढ्न नपाएको होइन, उसको अधिकारबाट वञ्चित मान्छेहरूलाई चाहिँ हामी त्यो सहयोग गर्नु त त्यो त्यही नै धर्म हो नि त चिज त होइन। त्यो धर्म गरेर जस्तो कसैले हजुरले त कसैलाई चाहिँ एउटा चाहिँ त्यहाँ रोडमा चाहिँ अहिले जाडोले सेकिरहेको कोही मान्छे छ, उसलाई उठाएर उसलाई चाहिँ नि अलिकति तातो चिज अथवा केही खानेकुरा दिएर अथवा कुनै सुरक्षित ठाउँमा लाँदाखेरि त तपाईँको चाहिँ नि त्यो आफैमा धर्मलाई विश्वास गर्ने हो भने आफैमा त्यो चाहिँ के भन्छ धर्म त्यही नै भयो क्या।
त्यही नै हो,
तर त्यसलाई चाहिँ तपाईँको चाहिँ नि फोटोमा देखाएर आफू रातारात पपुलर हुन खोज्ने र मैले यो गरेँ भन्ने, अरू बेलामा चाहिँ त्यो धर्मको नाममा चाहिँ पापै पाप गर्ने, अनि फोटोको चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ देखाएर ऊभन्दा संसारको धर्मात्मा कोही पनि छैन भन्ने प्रवृत्ति जो देखिया छ, यसको चाहिँ म चाहिँ मन त्यति मलाई मन पर्दैन पनि, मन यो राम्रो होइन, हुँदै नै होइन।
मन पऱ्यो, राम्रो होइन
साँच्चैको धर्म गर्ने मान्छेले त त्यो किन देखाइराख्नु पर्यो र, हो कि भन्नुहोस् न। त्यहाँ
आत्मसन्तुष्टिले दान दिएको हुन्छ, धर्म गरेको हुन्छ, कर्म गरेको हुन्छ है।
दान दिएको हो नि त, हो नि, हो त। तपाईँको चाहिँ नि मेरो पनि मेरो चाहना म चाहिँ जस्तो हामीले पनि हामीले पनि त गरिरहेका हुन्छौँ नि त। कतिपय भनेको हामीले धेरै मान्छेहरूलाई, कतिपय मान्छेलाई त मैले पनि गरेको छु कि होइन।
हो
तपाईँको पशुपतिमा गएर, अब पशुपतिमा गएर त्यहाँको गरिब गुरुबा, त्यहाँनिर वृद्ध महिला आमा बुवाहरूलाई मैले मेरो छोराकै उसमा पनि यो त मैले फेरि मैले त्यसको विरोध गर्दा यहाँ विज्ञापन गरेको जस्तो भयो, तर होइन त्यो प्रसङ्ग आउँदाखेरि, तर मैले त देखाएको छैन नि त।
होइन, हो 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 त,
किनभने मैले मेरो छोरोको चाहिँ जन्मदिनको बेलामा पहिले सानो सानैमै पनि मैले के भने वृद्ध आमाहरूलाई चाहिँ त्यहाँ गएर चाहिँ नि उहाँहरूलाई उसलाई खर्च हुने पैसा त्यहाँ मैले दिएर, त्यसपछि खानेकुराहरू दिएर पनि मैले चाहिँ नि गराइदिएको छु।
जन्म
तर त्यो सामाजिक सञ्जालमा राख्नुपर्छ भन्ने हिसाबले म कहिले पनि राख्दिनँ, राख्नु पनि मलाई मन पनि लाग्दैन।
है, आफ्नो आफ्नो विचार
म अघि मैले भने जस्तै बाहिर चाहिँ पापै पापले भरिने, भित्र चाहिँ पाप, सरी भित्र चाहिँ पापै पापले भरिने, अनि सामाजिक सञ्जालमा चाहिँ एक दिन यसो चाहिँ मन्दिरमा पूजा गरेर अनि यसो चाहिँ त्यो दान दक्षिणा दिएको फोटो दिएर अनि चाहिँ भाइरल हुनु खोज्ने यो प्रवृत्ति चाहिँ राम्रो होइन, यो चाहिँ मलाई राम्रो लाग्दैन।
राम्रो होइन, यहाँको विचार स्वस्थ शुद्ध विचार यहाँको।
हजुर, एकदम एकदम बरु नदेखियोस्, तर गरिब गुरुवाहरूको र सबै धर्मलाई सम्मान गर्नुपर्छ र गरिब गुरुवाहरू जो जो छ निमुखाहरू छ उनीहरूलाई सहयोग गर्नुपर्छ।
ओहो,
सक्दो है, फेरि आफूले सक्दो गर्नु पर्यो नि त होइन, सक्दो चाहिँ मतलब आफूले सकेसम्म चाहिँ सहयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ सोच हो।
हामीले एकजना के अरे आजको अतिथिको धर्मको विषयमा उहाँको विचार पनि हामीले सुन्यौँ। साह्रै शुद्ध विचार उहाँले प्रस्तुत गर्नुभयो। आदरणीय दर्शक श्रोताहरू, अब जुन मैले सुरुमा गुनगुनाएँ है, हाम्रो यतिखेर म एकदमै राम्रा राम्रा दिल छुने, मन छुने, भावना छुने गीतकार पूर्व पर्यटन मन्त्री सुदन किराँतीलाई सम्झिन चाहे र हार्दिक नमन पनि भन्न चाहन्छु यहाँलाई। यहाँका मिठा मिठा गीत सङ्गीत धेरै दर्शक श्रोताहरूको मनमुटुमा बसेका छन् र ती मिठा मिठा यहाँले लेखेका गीतलाई सङ्गीत भरेर गाउने अवसर आजको मेरो अतिथिले पाउनु भएको रहेछ कन्काइस्ट राईले। मैले लगभग लगभग 50औंचोटि यो गीतहरू सुने। यहाँले भरेको सङ्गीतको मेलोडी र यहाँले लेखेको एउटा कथाको गीत, एउटा यो गीत एउटा कथामा बगेर गएको गीत पाएँ मैले। कथामा सरर बगेको गीत पाएँ, कथासँगै गीतसँगै बगेर सङ्गीत भरेर त्यत्तिकै न्याय गरेर मिठो गीत गाउनुभएको रहेछ मेरो आजको अतिथि कन्काइस्ट राईले। यही गीत आज दर्शक श्रोताको लागि मैले सुरुमा अलिअलि जानी नजानी गुनगुनाएँ, केही पाटो यहाँले।
हुन्छ, यो गीत आदरणीय दाई होइन, अब विशेष त उहाँ त राजनीतिज्ञ हुनुहुन्छ, समाजसेवी राजनीतिज्ञ, अब पूर्व पर्यटन मन्त्री हुनुहुन्छ, उहाँले लेख्नुभएको र सङ्गीत चाहिँ मैले चाहिँ होइन हाम्रो वरिष्ठ सङ्गीतकार आदरणीय दाजु शान्तिराम राईज्यूले गर्नुभएको।
ए शान्तिराम दाईलाई पनि सम्झिन चाहेँ मैले। सङ्गीतकार ए सङ्गीतकार चाहिँ उहाँले गर्नुभयो, ए यहाँले चाहिँ गाउने मौका पाउनु
हजुर, अनि सङ्गीतकार चाहिँ उहाँ हुनुहुन्छ, अनि मैले चाहिँ गाउने अवसर पाएको थिएँ र उहाँलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु।
हो।
यो गीत मलाई पनि गीत उहाँले लेखिसकेपछि सुनाउनु भयो, सुनाइसकेपछि चाहिँ उहाँको आफ्नै जीवनमा, सुदन दाईको, सुदन किराँतीको आफ्नै जीवनमा लेख्नु भएको रहेछ। त्यो मलाई फिल भएको थियो, पछि मैले सोधेँ पनि, सोद्धाखेरि अनि हो पनि उहाँले होइन, उहाँले आफ्नै जीवनलाई मेल खाने गीत लेख्नु भएको रहेछ भन्ने त्यो पनि भयो। र यो गीतले उहाँलाई मात्रै नभएर म जस्ता हामी सङ्घर्ष गरिरहेका, हजुर आफ्नो ठाउँमा सङ्घर्ष गरिरहनु भएको छ, म मेरो ठाउँमा सङ्घर्ष गरिरहेको छु गीत सङ्गीतमा, हजुरको साहित्यकार गीत सङ्गीतमा हरेकमा गरिरहनु भएको छ, कोही राजनीतिज्ञहरू हुनुहुन्छ, कोही विभिन्न हुन्छ थिएटर होइन, हरेकमै बिजनेसमै पनि सुट हुन्छ, यो बिजनेसम्यानहरूले पनि सबलाई सुट हुने खालको गाना छ, ताकि तपाईँको चाहिँ नि एउटा व्यक्तिको सफलता प्राप्त गर्नको लागि, त्यो सफल व्यक्ति हुनको लागि त्यसको पछाडि होइन, त्यसको पछाडि श्रीमान अथवा श्रीमती अथवा प्रेमी अथवा प्रेमिका दुवैको एक अर्कामा ठुलो सपोर्ट, त्याग, प्रेम पनि त त्याग हो नि त होइन।
पर्दा पछाडि हो नि, हो नि।
त्यो त्याग भएन भने, एकजनाले त्यो त्याग गरेन भने अर्कोले सफल हुन सक्दैन कि जीवनमै। त्यसो हुँदाखेरि यो गीत चाहिँ सबैलाई मिल्छ क्या त्यो। पल पल बगिरहेछु, पल पल बगिरहेछु, पल पल बगिरहेछु, सपनाको सागर पुग्नलाई। हे नहुँदो त किनार खोला कहाँ हुन्छ, नबगेर बसौँ कसले सागर चुन्छ, नबगेर बसौँ कसले सागर चुन्छ। हो हिमालबाट झरी पहाड छिचोल्दा, भिरबाट लडी आफै मुर्छिँदा, देखि जान्ने साक्षी, छोएर तिमीलाई उधै उधै।
छोएर तिमीलाई उधै उधै। साह्रै मिठो मेलोडी स्वर, शब्द रचनाकार हाम्रो मिठो शब्द लेख्ने सुदन किराँती, यहाँलाई हार्दिक सम्मान।
यो मलाई शब्द चाहिँ अलिक कन्फ्युज है यसमा।
मिठो सङ्गीत भर्ने आदरणीय दाजु साहित्यकार, आदरणीय सङ्गीतकार दाजु शान्तिराम दाई र मिठो स्वरले सजाउने यो गीत कन्काइस्ट राई आजको अतिथि हुनुहुन्छ। मिठा मिठा कर्णप्रिय आवाजहरू आज गुन्जिरहेका छन् आजको कार्यक्रममा। यहाँहरूले कार्यक्रम मिठो मानेर सुनिरहनु भएको छ भन्ने अपेक्षा लिएको छु। अब हामी व्याख्या नगरिकन एक शब्दमा एन्सर दिनु होला। हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्य भागमा छौँ। अब अलिकति हामी व्यावहारिक पाटोतिर जाउँ, अलिकति सामाजिक पाटोतिर जाउँ, अलिकति पैसाका कुरा पनि गरौँ है। जीवन भनेको यस्तै रहेछ है। खुसी र शान्ति कहाँ मिल्छ, कस्तो लाग्छ यहाँलाई? एउटा सङ्गीतकारको मनले के भन्छ,
खुसी र शान्ति यो चाहिँ यस्तो छ मेरो आफ्नो उसमा चाहिँ आफूले आफूलाई खुसी र शान्ति फिल गर्नु नै त्यो त्यहीँभित्रै मिल्यो कि।
कहाँ मिल्छ?
म खुसी रहेँ, म खुसी रहनु नै त्यहाँ शान्ति भइने भयो।
ए
किन त्यो खुसी भएन भन्दा तनाव भयो भन्दा त्यहाँ तपाईँको चाहिँ नि त्यो शान्ति नै हुँदैन दिमागमा। खुसी भइनँ भन्दा, म खुसी भइनँ भन्दा मेरो दिमाग तनाव रहन्छ। तनाव रहेपछि त त्यो सबै थोक नै शान्ति नै रहेन नि।
भनेपछि खुसी र शान्ति मिल्ने भनेको खुसीभित्र छ शान्ति।
खुसीभित्र छ शान्ति, शान्ति।
आहा, कति मिठो एन्सर। दुःख कतिखेर धेरै लाग्छ यहाँलाई? कतिखेर दुःख अलिक बढी लाग्छ, धेरै लाग्छ?
दुःख चाहिँ मलाई चाहिँ भनिहालेँ नि, आफूले गरेको सृजना, आफूले गरेको सृजनालाई होइन अब कुन ढङ्गले मान्छेले, जस्तो एउटा दुःख लाग्ने कुरा चाहिँ अलिकति यो व्याख्यानै जस्तो भयो, आफूले गरेको मैले गरेको सृजनालाई पनि श्रोताहरूले, कतिपय श्रोताहरूले चाहिँ एउटा जुन ढङ्गले नि अर्कै ढङ्गले हेर्ने, त्यो जानी जानी क्या, जानी जानी त्यो डाहा टाइपले, ईर्ष्या टाइपले चाहिँ यो चाहिँ यस्तो गरेर उ गर्ने, त्यो यस्तो बेलामा चाहिँ गर्दा गर्दै पनि होइन, अब त सबै सिर्जना राम्रो हुन्छ भन्ने छैन, तर गर्दा गर्दै पनि त्यो सिर्जनाले चाहिँ न्याय नपाउँदा चाहिँ अलिकति त्यो बेला चाहिँ अलिकति पीडा चाहिँ हुने जस्तो लाग्छ मलाई गीत सङ्गीतकै हिसाबले लाग्दा चाहिँ।
हो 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 हो।
हजुर,
मान्छेलाई कुन दिन सबैले राम्रो मान्छन्?
मलाई लाग्छ सबैले राम्रो मान्ने चाहिँ यो दिन भन्ने त हुँदैन।
तर एक दिन चाहिँ मान्छेलाई कुनै दिन चाहिँ सबैले राम्रो मान्छन्, कल्पना गर्नुहोस् त।
मलाई लाग्छ यो मान्छे जन्मेको दिन चाहिँ जो मान्छेको जन्मदिन हुन्छ त्यो बेला सबैले त्यो विस गरिरहेको देख्छु, सबैले भएकोले गर्दाखेरि त्यो दिन चाहिँ हुन्छ नि शत्रुले पनि अब चाहिँ अलिकति जन्मेको दिन चाहिँ खुसी नै गर्छ, त्यो दिन चाहिँ राम्रो मान्छन् कि जस्तो लाग्छ मलाई।
हो जस्तो लाग्छ है। देखाउन नहुने कुरा के हो? मान्छेले देखाउन नहुने कुरा कस्तो लाग्छ?
मान्छेले देखाउन नहुने कुरा भनेको त अब धेरै छन्।
एउटा
एउटामा भन्नुपर्दा चाहिँ अब घमण्ड त हुनु भएन, त्यो त कुरो भएन होइन। भनेको मतलब त्यो आफ्नो हुन्छ नि बानी बेहोरा पनि हुनसक्छ होइन, राम्रो पनि हुन्छ, देखाउनै पर्ने।
बानी बेहोरा त राम्रो पनि त हुन्छ नि।
भनेको मतलब देखाउनै नहुने चिज चाहिँ अब
कसै माझ कसै सामु के कुरा चाहिँ नदेखाउँदा राम्रो
मलाई लाग्छ त्यो घमण्डपन चाहिँ नदेखाउँदा राम्रो।
है? छोराछोरीलाई दिने सबैभन्दा ठुलो धन?
मन नै हो, माया, स्नेह, स्नेह हुन्छ नि, स्नेह माया त्यो भयो।
मन, माया, स्नेह। आमा शब्द के हो?
आमा भन्ने शब्द त तपाईँको चाहिँ नि त्यसलाई त व्याख्या गर्ने त कुनै वर्ड नै छैन, शब्दै छैन।
आमा आमा नै हो,
आमा त आमा नै भयो, त्यो भगवान्भन्दा पनि माथि छ।
माथि छ। आहा, कति मिठो। आमा आमा हो, यसमा व्याख्या भन्ने शब्दै आउँदैन, शब्दै छैन है।
शब्दै छैन, त्यो शब्द नै छैन, शब्दकोशभित्रै हुँदैन मलाई लाग्छ।
श्रीमतीले दिएको भुल्नै नसकिने माया याद छ?
विश्वास, विश्वास भने विश्वास, श्रीमतीले विश्वास गरेर न, उसले विश्वास गरेर न मसँग बिहा गर्यो त।
विश्वास। कति मिठो एन्सर है।
मसँग तपाईँको चाहिने मेरो कतिपय मान्छेहरूले सम्पत्ति देखेर अनुहार रूप रङ्ग सबै थोक देखेर भन्ने हुन्छ नि, जेसुकै भने ऊ अर्काको मान्छे अर्काको हुन्छ छोरी अर्काको छोरासँग गएर जानु मन मिल्नु भनेको त्यो एउटा प्रेम हुनु सबै थोक एउटा विश्वास नै हो क्या, त्यो
हो हो। श्रीमतीले दिएको भुल्नै नसकिने माया विश्वास, विश्वास।
विश्वास नै हो, त्यो
अति मिठो एन्सर। श्रीमतीको मनपर्ने बानी?
विश्वास नै हो, त्यो पनि मलाई विश्वास नै हो।
त्यो पनि विश्वास हो। भाउजूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु कार्यक्रमबाट। यहाँहरूले दिएको पर्दा पछाडिबाट यहाँले दिनुभएको माया र प्रेम र विश्वासले गर्दा कनकाइस राई आज यहाँसम्म हुनुहुन्छ। यहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। गाएर सङ्गीत भरेर कति कमाउनु भयो भन्न मिल्छ?
गाएर सङ्गीत भरेर जे होस् दाल भात सामान्य हाम्रो नेपालीहरूको दाल भात खानु र परिवारको हजुरको इष्टमित्रहरूको इज्जत राख्नु सफल भइरहेछ त्यति चाहिँ।
अचारसम्म। कति मिठो कुरा, किनभने धन सम्पत्ति त जति कमाए पनि छोडेरै जाने भयो है, सकेर जाने हो।
त्यो त पुग्दै पुग्दैन, पुग्दैन, सकेर जाने हो, पुग्दा नि पुग्दैन मान्छेले।
ल आदरणीय दर्शक श्रोताहरू, अब हामी कार्यक्रमको अन्त्य भागमा छौँ। अब जीवनका अलिकति आरोह अवरोह अलिकति कोट्याउँ, त्यसपछि हामी एउटा चिट्ठा टिप्छौँ अनि त्यसपछि कार्यक्रमको बिट मार्छौँ है। र कार्यक्रमलाई हेरिरहनु भएको छ कनकाइस राई आजको अतिथि, म कार्यक्रम प्रस्तुता राजन रायमाझी। कार्यक्रम मन पराइरहनु भएको छ भन्ने अपेक्षा लिएको छु, किनभने यहाँभन्दा अगाडि पनि मिठा मिठा कमेन्ट पाएको छु। यसो सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला कार्यक्रमलाई। जीवन र सङ्घर्षमा फरक
जीवन र सङ्घर्ष, सङ्घर्ष नै जीवन हो, जीवन नै सङ्घर्ष हो।
के भयो भने देश बन्छ?
देश बन्नको लागि त हामीबाटै सब के भन्छ सफा भएर आउनु पऱ्यो क्या, हामीबाटै।
दिल सफा हुनु पर्यो हामीबाट
यो नेताहरूलाई मात्रै दोष दिएर भन कि हामी जनताहरूले नै हामी नै अलिकति के छौँ भने हामीले कस्तो किसिमको नेताहरूलाई छान्यौँ त, कस्तो किसिमको नेताहरूलाई छान्ने त भन्ने चिज नै हामीमा चाहिँ ज्ञान छैन क्या।
है।
किन भन्दाखेरि हामी कुनै पार्टी हो भने राम्रो होस् नराम्रो होस्, भ्रष्टाचारी होस् जेसुकै होस्, झोले भएपछि सकियो, उसले भनेको कुरामा मान्नु
भनेपछि हाम्रो यो गायकको मनले के भन्छ भने हामी आफैबाट सफा हुनु पर्यो देश बन्नको लागि।
हो। हामी जनता बेसबाट पहिलो कुरा हामी सफा हुनु पऱ्यो। यसको मतलब भनेको नेगेटिभ मैले सोच भनेको होइन है, सबै जनता फोहोर छ भ्रष्टाचारी छ भन्नु खोजेको होइन। हामीले भन्नु खोजेको के भने हामी जनताहरूले सही लिडर चुन्नु पऱ्यो क्या बेसबाट। हामी सही ढङ्गले चुनेर गएको लिडरले नै गर्नु सक्ने हो त, कि त हामी आफै पनि त लिडर बन्नु कोसिस गर्नु पऱ्यो। होइन भने हामीले त भोट दिने हो। भोट दिँदा कसैलाई दिँदा भन्दाखेरि चाहिँ हामीले चाहिँ जसले ठेकापट्टा लगाइदियो, जसले जागिर लगाइदिएको छ होइन, जुन पार्टीले जागिर लगाइदिएको छ त्यसमै चाहिँ लाछाप 24 घन्टा के अरे उसैकै गुणगान गाउने। तपाईँको चाहिँ नि भोट दिनेभन्दा अघिल्लो दिन चाहिँ रक्सी जाँड र बियरमा चाहिँ नि उ गरिदिने, त्यसपछि पकेट खर्चमा पेट्रोल खर्चमा हामी युवाहरू जुन पार्टीले पेट्रोल हालिदिएको छ त्यसकोमा गएर गयो है, अब साइसाइ गर्दै ढुङ्गा मोडा गरेर गइरहेको यो त देखिएको छ नि त होइन।
आफू पनि सफा हुनु पर्यो र सफा मान्छे चुन्नु पर्यो, अनि देश बन्छ।
हो हो, किन भन्दा पहिलो कुरो चाहिँ म के भन्छु भने नेताहरूलाई मात्रै अब देश दिँदा त वाक्क भइसक्यो, त्यही नेताहरूलाई देश दिएर अब जादु छड्डी गर्ने होइन नि त। अब आउँछ नि चौरासीमा चाहिँ कस्तो लिडरलाई कस्तो नेतालाई चाहिँ हामीले चुनेर पठाउने माथि होइन भन्ने कुरा चाहिँ प्रष्ट हामी जनताहरू चाहिँ अब क्लियर ढङ्गले हामी बुझिदिनु पर्यो। त्यसले गर्दा पहिलो देश बनाउनुको लागि चाहिँ भनेको हामीले हामीलाई नै के भन्छ चेन्ज ल्याउनु पर्यो। अहिले हामी कृषिको कुराहरू गर्छौँ होइन, अहिले हामी सहरमा बसेर चाहिँ हामी यहाँ काठमाडौँमा बसेको छु, म अर्ग्यानिक के अरे टिम्बुर, अर्ग्यानिक गोलभेडा, अर्ग्यानिक भाले, अर्ग्यानिक चाहिँ नि मकै, अर्ग्यानिक चामल खोज्न चाहिँ म खोटाङको मेरो गाउँको खोटाङको खान खोज्छु अनि हुन्छ, जानु पऱ्यो नि त मैले श्रम गर्नु त उहाँ होइन।
हो।
भनेपछि अब हामीले हामीलाई पनि चेन्ज गर्न सक्नुपर्छ र हाम्रो जेनेरेसन आउने जेनेरेसनलाई पनि हाम्रो चाहिँ यो कृषि सम्बन्धी हाम्रो अबको शिक्षा भनेको यो कृषि स्वास्थ्य हाम्रो नेपालीपनको रैथाने चिज चाहिँ हामीले उनीहरूलाई ज्ञान दिँदै र हामीले पनि चेन्ज गरेर हामीले चाहिँ लिडरहरूलाई हामी चेन्ज गर्ने पऱ्यो त्यति नै।
चेन्ज गर्न सक्ने लिडर छान्नु पर्यो है। पैसा कि आफन्त?
मलाई त पहिलो कुरा त आफन्तै हो।
धेरैले त अहिले त किन किन पैसा भन्छ।
यसो त पैसा पनि आवश्यकता हो, पैसा भनेको आवश्यकता हो, त्यो हामीलाई के भन्छ त्यो साधन र साध्य भन्छ नि त्यो होइन भन्न, त्यो।
हो।
त्यस्तै पैसा पनि आवश्यकता हो, तर तथापि पैसा मात्रै भएर एकल काँटे भएर बाँच्न सकिँदैन मान्छे, बुझ्नुभयो नि।
आफन्त है, हो हो हो।
त्यसो हुँदाखेरि आफन्त चाहिन्छ,
पैसा कि आफन्त भन्दा आफन्त
अलिक बढी चाहिँ आफन्तै चाहिन्छ। किन भन्दाखेरि पैसा भएन, मसँग अहिले पैसा छैन, तपाईँ मेरो आफन्त हो, म मर्न आँटेँ, मानवीयता हिसाबले तपाईँले ए ल है भन्नुहुन्छ क्या, तर पैसाले त आएर भन्दैन नि।
हो भन्दैन। कति कति मिठो एन्सर। ल, कस्ता बुबा आमाका छोराछोरीहरू बढी सङ्घर्ष गर्छन्?
मलाई लाग्छ बढी
कस्ता बुवा आमाका छोराछोरीहरू चाहिँ अलिक बढी सङ्घर्ष गर्छन्, मेहनत गर्छन्?
मलाई लाग्छ हिजोको अवस्थामा सङ्घर्ष बढी से बढी सङ्घर्ष गरेर आएका बुवा आमाहरूकै सन्तानले नै, किनकि त्यो स्कुलिङ नै त्यही भएको हुन्छ नि त, त्यसो हुँदाखेरि त्यो सन्तानले अलिकति बढी सङ्घर्ष गर्नलाई चाहिँ अलिकति गर्नु चाहिँ आफ्नो क्षेत्रमा सबैले सङ्घर्ष गरेको हुन्छ, तर विशेष गरेर तपाईँले भनेअनुसार चाहिँ, तपाईँको भनाइअनुसार चाहिँ जसले चाहिँ अलिक बढी दुःख हरेक कुराहरू बुझेर आएको, सङ्घर्ष गरेर आएको बाबाआमा हुन्छ, उसको स्कुलिङ छोराछोरीले त्यही दिन्छ क्या।
हो
त्यसो हुँदाखेरि उसले चाहिँ अलिकति गर्छ कि जस्तो लाग्छ।
हो हो हो। पूर्व जन्ममा नि अब अलिकति यता जोड्यौँ, अब यहाँ कसैलाई विश्वास लाग्न सक्छ नलाग्न सक्छ, कार्यक्रमको अन्त्य भागमा छौँ हामी। पूर्व जन्ममा ठुलो तपस्या गर्नुभएको छ मानिलिउँ, पूर्व जन्म भनेको पहिलाको जन्म हुन्छ हुँदैन एउटा भाषा है।
पहिला जमाना थाहा छैन।
पूर्व जन्ममा ठुलो तपस्या गर्नुभएको थियो भने यो जन्ममा के प्राप्त गर्न सकिन्छ जस्तो लाग्छ?
तपाईँले भने जस्तै कति मलाई पनि त्यो पूर्वजन्म अथवा अर्को जन्म हुन्छ भन्ने त मलाई विश्वास लाग्दैन होइन। मलाई चाहिँ अलिकति भौतिकवाद सम्बन्धी नै अलिकति विज्ञान सम्बन्धी नै अलिक कुराहरू चाहिँ विश्वास लाग्छ। तथापि यो अहिले क्वेसनको उसमा रमाइलोको लागि भन्ने हो भने चाहिँ पूर्वजन्ममा चाहिँ अब
ठुलो तपस्या गर्नुभयो, धेरै दान गर्नुभयो पूर्व जन्ममा भने यो जन्ममा अब तपाईँले जिउँदाखेरि चाहिँ के प्राप्त गर्न सकिन्छ जस्तो लाग्छ?
मलाई लाग्छ पूर्वजन्ममा पनि हामीले चाहिँ पुण्य कमाउने काम नै बढी गरियो भने सायद अर्को जन्ममा, किन भन्दा त्यो त चेन्जेस भएर त जन्मिँदैन।
यो जन्ममा उतिखेर त्यो राम्रो काम गर्नुभयो, यतिखेर जिएको जन्ममा चाहिँ
उतिखेर राम्रो काम गरेको हुनाले अहिलेको आउने उसमा पनि भनेको अहिले जीवन पनि अलिक राम्रो सबल ढङ्गले सुख शान्ति हिसाबले बढेको होला जस्तो लाग्छ।
अहिले जिएको जन्म त्यस्तो लाग्छ है। आखिर तपाईँको आफ्नो सम्पत्ति भनेको के हो?
मेरो सम्पत्ति भनेको त इष्टमित्र, मेरो श्रोता, मेरो सृजना र मलाई जति पनि संसारभरिको व्यक्तिहरूले मेरो माया के अरे मलाई माया गर्नुहुन्छ, त्यो मेरो त्यो माया नै मेरो सम्पत्ति हो त्यो।
त्योभन्दा फरक विषयमा, त्योभन्दा अझ अलिक फरक सोच्नु पर्दा तपाईँको आफ्नो सम्पत्ति के छ त खासमा? फरक विषयले श्रोता दर्शकको माया, गीत सङ्गीत त आफ्नो भयो है, तपाईँको आफ्नो शरीरको चाहिँ सबैभन्दा ठुलो सम्पत्ति चाहिँ के हो त?
हजुर। मेरो त्यो हिसाब, मेरो त्यो हिसाबले हेर्ने हो भने त मेरो सम्पत्ति भनेकै अब स्वास्थ्य, स्वस्थ, म स्वस्थ रहनु नै मेरो सम्पत्ति हो।
शरीरको चाहिँ
किनभने म रोगी भएँ, म चाहिँ के अरे हुन्छ नि रोगी बिरामी भइराख्ने अथवा अशक्त भयो भने त म सिर्जना गर्न नसकौँला, मैले परिवारलाई चाहिँ नि दुःख दिउँला, ए चाहिँ नि होइन, विभिन्न ढङ्गले खर्च बर्च दुनियाँ होला के होला, स्याहार गर्नलाई झन्झट होला के होला। त्यसो हुँदाखेरि म स्वस्थ रहनु पर्यो पहिलो कुरा। त्यो स्वस्थ रहनु नै ठुलो धन सम्पत्ति जस्तो लाग्छ।
सबैभन्दा ठुलो सम्पत्ति। मान्छेले भुल्नै नहुने कुरा, मान्छेको जीवनमा भुल्नै नहुने
भुल्नै नहुने कुरा चाहिँ तपाईँको चाहिँ नि अप्ठ्यारो त भएको छैन होइन, सजिलै छ, तर कस्तो सिम्पल चिज त भयो जस्तै अस्ति दाइले त भन्दै हुन्थ्यो सिम्पल चिज। मान्छेले भुल्नै नहुने कुरा भनेको चाहिँ अब त्यही हो, आफन्तप्रति, इष्टमित्रप्रति होइन, एउटा देशप्रति त्यो एउटा सद्भाव, माया, प्रेम नै हो।
त्यो पनि हो। र अर्को पाटोमा हेर्ने हो भने मान्छेले भुल्नै नहुने कुरा चाहिँ मृत्यु निश्चित छ भन्ने कुरा चाहिँ मान्छेले भुल्न भएन।
त्यो हिसाबले त्यो पनि हो। त्यो त लेखेकै भयो, लेखेकै भयो, त्यो चाहिँ निश्चित छ।
मृत्यु लेखिएकै हो, मृत्यु निश्चित छ भन्ने कुरा मान्छेले भुलेन भने त्यो मान्छे घमण्डी पनि हुँदैन, अहङ्कारी पनि हुँदैन, होइन?
जब हो जब जन्मेकै, जब जन्मिएर च्याँ गरेर रोइन्छ नि, रुने बित्तिकै ऊ मरिसक्यो क्या, अब मर्दैछ क्या त्यो चाहिँ निश्चित हो।
मरिसक्यो, मर्दैछ है।
अहिले चाहिँ त्यो हिसाबले
ल आदरणीय दर्शक श्रोताहरू, आज हामी कार्यक्रमको अन्त्य भागमा छौँ। कति मिठो कुराकानी भयो, खुलेर कुरा गर्नुहुँदो रहेछ आजको अतिथि कन्काइस्ट राई। भेट त भइयो होला, तर नामसँग चाहिँ अब म चाहिँ अब उहाँसँग परिचित थिएँ, उहाँका गीतहरू सुनिरहेको, मलाई देख्दा चाहिँ चिने चिने जस्तो चाहिँ लाग्यो भन्नुभयो उहाँले पनि। तर आज पहिलो भेट नै भनौँ हुँदाखेरि यति दिल खोलेर मन खोलेर आज कुराकानी गर्नुभयो, असाध्यै खुसी छु आजको मेरो अतिथि। एउटा अप्ठ्यारो क्वेसन सोध्छु लास्टमा, ल अप्ठ्यारो नसोधिए हुन्थ्यो भने जस्तो पनि लाग्ला होइन?
हो, धेरै गाह्रो त फेरि गाह्रै होला कि, गाह्रो हुन्छ कि बा, गाह्रो त त्यो त।
अनि त्यसपछि हामी एउटा चिट्ठा टिप्छौँ। सङ्गीत र श्रीमती रोज्दा
यो त दुई किसिमको छ। यो चाहिँ गाह्रो गाह्रै रहेछ, गाह्रो त गाह्रै रहेछ, किनभने सङ्गीत पनि म छोड्न त सक्ने कुरो भएन।
एउटा रोज्दा चाहिँ
अब उता श्रीमती कुरा हो भन्ने त जीवनकै पाटो भयो एउटा त त्यो, होइन?
एउटा रोज्दा चाहिँ
हो किन भन्न, त्यो जीवनकै पाटो भयो क्या। किनभने अब त्यो चाहिँ अब के भन्छ, नेचुरल, एउटा नेचुरल जीवनमा होइन, त्यो भनेको चाहिँ एउटा श्रीमती भनेको त एउटा श्रीमती बेगर सृष्टि नै चल्दैन नि त।
त्यो त हो कि, तर रोज्नु पर्दाखेरि सक्नुहुन्छ?
त्यो पाटोबाट म दुइटै रोज्नु त पाइयो नि।
रोज्न जे भए पनि एउटा रोज्न सक्दिनँ भन्ने कुरा आयो।
त्यो दुइटै म किन म सङ्गीत बेगर पनि बाँच्न सक्दिनँ। यता अब श्रीमती भनेको त झन् त्यो त अब जीवन नै अब चल्ने चक्र नै होइन, जीवन चक्र नै, सृष्टि चल्ने चक्र सम्पूर्ण चिज नै त्यो चिज हो नि त, होइन?
हो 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 त, भनेपछि दुइटै चाहिन्छ भन्ने।
दुइटै महत्त्वपूर्ण हो, त्यो इक्वेल नै हो।
आमा र श्रीमती
राम राम, यो झन् अप्ठ्यारो छ, यसमा चाहिँ पासै गर्नु पऱ्यो होइन, किनभने आमा पनि आमा त अहिले शब्दै छैन, भगवान्भन्दा माथि नै भन्ने भयो।
हो। हो
यता फेरि अब श्रीमती पनि तपाईँको चाहिँ नि जो कोहीको पनि सबैको श्रीमती हुन्छ, जसको संसारभरिको भगवान्को पनि श्रीमती त महत्त्वपूर्ण चिज हो नि त।
हो त, हो त,
श्रीमती बेगर त भनेको त त्यो घरै चल्दैन क्या।
चल्दैन।
घर नचल्नु भनेको जीवन नचल्नु हो।
हो,
जीवन नचलेपछि त सक्यो त, के गर्न सक्यो?
आमा भनेको संसार देखाउने
आमा भनेको त आमाले जन्म दिएको थिएन, श्रीमतीसँग भेट हुने कुरै थिएन।
हो त,
त्यो त आमाले जन्म दिनुभयो र न श्रीमतीसँग भेट भयो, र न सिर्जना भयो, र न हामी बोल्दैछौँ कि
हो त, हो त, हो त, हो हो।
भनेपछि त्यो चाहिँ भनेको एकदम जस यो अहिले तपाईँले यो भनेको मैले यो मैले आमा छान्दा पनि यता श्रीमती पनि महत्त्वपूर्ण छ, श्रीमती छान्दा पनि यता आमा त झन् उनी भयो।
भनेपछि पासमा गयो, छान्यो भने अन्याय हुन्छ भन्ने कुरा आयो, तर रमाइलोको लागि हामीले यी कुराहरू गऱ्यौँ। अन्याय हुन्छ, अन्याय हुन्छ, अन्याय।
यता फेरि सङ्गीतको पाटोबाट हेर्ने भने गीत सङ्गीत पनि मेरो जीवनकै एउटा श्रीमती जत्तिकै प्यारो चिज हो।
ओहो
त्यो नसा भनौँ मान्छेलाई, कोही जाँड रक्सी चुरोटमा नसा छ नि, त्यो नसा त मलाई सङ्गीतमा नसा छ।
हो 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 त,
यही सङ्गीतले चाहिँ मैले देशलाई योगदान दिँदैछु होइन, दिउँ भन्छु, दिइरहेको छु, दिँदैछु भनेपछि त यो चाहिँ गाह्रो क्वेसन रहेछ।
हो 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 त, हो त। यो क्वेसन प्रश्न कार्यक्रम प्रस्तोताले नसोधिएको भए हुन्थ्यो भन्ने असहज महसुस भयो भनेर दर्शक श्रोताले लिनु पनि भयो होला।
यो चाहिँ गाह्रै हो।
त्यही भए पनि यसो कुरामा कुरा गरौँ न भन्ने कुरा हो हाम्रो विशेष गरेर। र आज अब हामी कार्यक्रमको अन्त्य भागमा चिट्ठा टिप्छौँ। यो कन्काइस्ट सर, अब यो दुईटा चिट्ठा छ है, यो चिट्ठामा चाहिँ नि एउटा गीत लेख्ने छ, तपाईँ गीत नलेखे तापनि दुई शब्द लेख्नुपर्ने है, पेसा गीत लेख्ने नभए पनि है।
कस्तो मेरो गाह्रै पर्छ कि क्या? आहा, यो गाह्रै नै रहेछ नि।
अनि त्यसपछि अर्को मैले शब्द दिएको छु यहाँलाई, दुई शब्द है, त्यो शब्दमा सङ्गीतकारले तत्कालै सङ्गीत भर्नुपर्ने है।
ओहो, यो त गाह्रो छ।
आजका मेरा यहाँभन्दा अगाडिका एपिसोडको अतिथिहरूले दुईटा टुक्रा शब्दमा निकै मिठा मिठा सङ्गीत भर्नुभयो। एउटा सङ्गीत त मनमा राखेको छु, शब्द पुरा गरेर गीतै निकालौँला भन्ने है। त्यो भएको हुनाले दुईटा चिट्ठामा एउटा जुन आउँछ त्यो गरौँ, कति सकिन्छ त्यति गरौँ है त।
ओहो, यो त गाह्रो छ।
ल टिपौँ त,
यो त ए हेर्नु त गाह्रो जस्तो यो त
ल ठुलै टिप्नु हो, राम्रै टिप्नु हो।
ठुलो टिपेछ सर। सङ्गीत भर्ने रहेछ।
ल सजिलो भयो त सङ्गीतकारलाई।
ओहो, सङ्गीत भर्नु त मलाई चाहिँ इन्स्ट्रुमेन्ट कुनै भयो भने एकदम सजिलो सहजता हुन्थ्यो, किन सुरमा अघि हामी यो त टक सो लाइभ छ नि त, एउटा बाजा भइदिएको झन् चाहिँ राम्रो हुन्थ्यो।
हार्मोनियम चाहिन्छ, सजिलो। हो त, हो त, राम्रो हुन्थ्यो।
त्यो पनि भएको छैन। सङ्गीत भर्ने कथा छ सुख खोजिरहेछु म,
शब्द पढ्नुहोस् त पहिला। कहाँ छ सुख खोजिरहेछु म,
कहाँ छ सुख खोजिरहेछु म, दिन गन्दै उनको माया साँचिरहेछु म, अथवा साँचिरहेछु।
साँचिरहेछु म,
कहाँ छ सुख होइन, त्यो सुख चिज कहाँ छ म खोजिरहेछु, दिन गन्दै उनको माया साँचिरहेछु म गर्दा पनि हुन्छ है, त्यो मिटर ठ्याक्कै भनेर।
खोजिरहेछु म, साँचिरहेछु म पनि लगाउँ।
अनि चित्त ठिक छ त, चित्त साह्रै राम्रो लेख्नु भएको छ होइन।
है।
त्यो मान्छेलाई यो सुख भन्ने चिज चाहिँ नि, हेर्नु है, सुख भन्ने चिज चाहिँ के रहेछ भने त्यो बिलगेटलाई पनि सुख छैन क्या अहिले।
हो
मलाई जहाँसम्म लाग्छ है, संसारको यो अहिले के अरे माइक्रोसफ्ट बनाउनेहरू, एलन मस्कहरू होइन, ठुल्ठुलो टप वैज्ञानिकहरू, अहिले अब अमेरिकन राष्ट्रपति, मलाई लाग्छ अहिले हाम्रो केपी शर्मा ओलीलाई पनि सुख छैन कि होइन।
हो। एलन मस्कहरू। सुख छैन।
भन्नु यसो जोड्दै आउँदा समथिङ गर्दाखेरि चरम धन सम्पत्ति कमाउनेलाई पनि सुख छैन, नकमाउनेलाई सुख छैन, त्यो सुख कहाँ छ त भन्ने चिज तपाईँले चाहिँ यो साह्रो राम्रो खोज गर्नु, यो साह्रो एउटा त्यो होइन।
हो हो। खोजिरहेछु म। कहाँ छ सुख खोजिरहेछु म अनि है
अनि कहाँ छ सुख खोजिरहेछु म, दिन गन्दै उनको माया साँचिरहेछु म।
रहेछु म।
हो, सायद तपाईँले उनको माया पाइसकेपछि त्यो खुसी चाहिँ पाउनुहुन्छ होला सायद।
हो, माया पाएपछि अहिले चाहिँ छटपटिएको अवस्था हो, अवस्था हो।
अहिले छटपटेको त्यो होइन, बडो चाहिँ
व्याख्या राम्रो गर्नु, अलिकति धुन लगाउँदा त्यसलाई।
यत्तिकै चाहिँ गाह्रो हुन्छ होला, त्यो म कोसिस गर्छु है। यो फेरि मेलोडीहरू म चाहिँ फेरि त्योबाट गर्छु कि सिस्टममा, के अरे मेलोडीहरू फेरि कहीँ मिल्नु सक्छ नि त। न न न न न न न त र कहाँ छ खुसी खोजिरहेछु म,
कति
कहाँ छ खुसी खोजिरहेछु म, कहाँ छ खुसी खोजिरहेछु म, ती दिन। अब पुग्छ है, यो ठिक छ है, नबिर्सिनु है। कहाँ छ खुसी सोचिरहेछु म,
खुसी खोजिरहेछु म, खोजिरहेछु म, कहाँ छ खुसी खोजिरहेछु म।
रहेछु होइन, कहाँ छ खुसी खोजिरहेछु म, कहाँ छ खुसी खोजिरहेछु म, दिन गन्दै दिन गन्दै उनको माया साँचिरहेछु साँचिरहेछु म, कहाँ छ खुसी खोजिरहेछु म, दिन गन्दै उनको माया हो, दिन गन्दै उनको माया सोचिरहेछु, दिन गन्दै उनको माया साँचिरहेछु।
कस्तो मिठो सङ्गीत तयारी भयो, दामी निस्किन्छ होइन एकदम।
यो चाहिँ रफ हो, दामी निक्लिन्छ यो, निक्लिन्छ। यो त यो रफ हो नि त, यो अहिले यहाँ हार्मोनियम थियो भने यस्तो बेबवाल निक्लिन्थ्यो।
ओहो, आहा।
यहाँ भेरिएसन त कति आउँछ आउँछ अब।
छिनको छिन सङ्गीत भर्ने सङ्गीतकार पाएँ मैले। धेरै सङ्गीतकारहरूसँगको बसाइ भयो, धेरै गीतकारसँगको बसाइ भयो, धेरै गायकहरूसँगको गायक भयो, सबैको आफ्नो आफ्नो मेलोडी एकदम राम्रो थियो। राम्रो मध्येको राम्रो आज निस्कियो, असाध्यै खुसी छु।
होइन त्यो त मलाई फुर्क्याउनु त भन्नुभएको नि, यत्रो सदा उहाँलाई फुर्क्याउँदै हुन्छ जस्तो लागिरहेछ।
होइन, सही कुरा हो, होइन।
यो चाहिँ अत्यन्तै रफ हो। अहिले उहाँले यो चिट्ठामा तुरुन्तै भरिहाल्नुपर्ने यो नियम रहेछ। यसलाई हार्मोनियम होइन, म्युजिसियन हार्मोनियम बस्यो भने चाहिँ यो शब्द आफै यति मिठो लेख्नु भएको छ उहाँले, शब्द धेरै राम्रो लेख्नु भएको छ। सायद यो धेरै राम्रो बन्छ, यो अझै राम्रो बन्छ।
मिठो सिर्जना। हामी अब यो शब्दलाई पूर्णता दिएर सङ्गीत भरेर आजको अतिथिकै स्वरमा कुनै समय रेकर्ड गर्ने कन्सेप्टमा पनि हुन्छौँ है। आजको यो सङ्गीतले, यति सङ्गीतले दर्शक श्रोताहरूको मनलाई छोएको छ भने कमेन्ट गरिदिनुहोस्। शब्दलाई पूर्णता दिएर कन्काई राईको सङ्गीत र स्वरमा शब्द मैले लेखे पनि कन्काइस राईको सङ्गीत र स्वरमा हामी रेकर्ड गर्नेछौँ। कस्तो लाग्यो तत्कालभरिको सङ्गीत कमेन्ट गरिदिनु हुनेछ। अब अन्त्यमा सप्तरङ्गी कार्यक्रममा छौँ हामी। कुनै छुटेका कुराहरू यहाँको यो चाहिँ कुराहरू गरिदिएको भए हुन्थ्यो आजको कार्यक्रम प्रस्तोताले, मैले भन्नै पर्ने कुरा यो थियो भन्ने कुनै छुटेका कुराहरू के छन् र कार्यक्रमलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो केही खास त त्यस्तो केही छैन। मेरो जीवनका उतार चढाव होइन, आरोह अवरोहका कुराहरू सबै मैले अभिव्यक्त गरिसकिहालेँ, यहाँ बाँडिसकिहालेँ यस सप्तरङ्गी कार्यक्रममा। र विशेष गरिकन यहाँलाई, यहाँको टिमलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु कि अब हामी जस्ता अलिकति लुकिरहेका स्रष्टाहरू, सङ्घर्ष गरिरहेका लुकिरहेका जस्तो देखिएको स्रष्टाहरूलाई हाम्रो अब त अहिले सामाजिक सञ्जालको समय छ, हाम्रो मनमा उकुसमुकुस भएका कुराहरू जो अभिव्यक्त गर्ने एउटा ठाउँ दिनुभयो, बोलाइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई र तपाईँको परिवारलाई धेरै धेरै मनैबाट आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरिकन हाम्रा नेपाली श्रोताहरू, संसारभरि छरिनुभएका रहनुभएका श्रोता दर्शकहरूलाई चाहिँ यस कार्यक्रमलाई पनि माया गरिदिनुहोस् होइन, हजुरको यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनकि यो च्यानल मार्फत हाम्रो म एउटा स्रष्टाको मनमा लागेको उकुस मुकुस भएका कुराहरू चाहिँ यो प्लेटफर्मबाट, यो उहाँको च्यानलबाट चाहिँ जतिले सुन्नुहुन्छ मेरो कन्कास राईको बारेमा त तपाईँले जान्ने मौका पाउनुहुन्छ नि त, र बुझ्ने मौका पाउनुहुन्छ। भनेपछि त्यो पुलको काम, त्यो ब्रिज, त्यो पुलको काम त यो मिडियाले गरेको छ। त्यसो हुँदाखेरि यो मिडियालाई माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र नेपाली गीत सङ्गीतलाई माया त गरिराख्नु भएको छ, धेरै माया गरिराख्नु भएको छ र सधैँभरि तपाईँहरूको माया यस्तै रहिरहोस्, हामी कलाकारहरूले यही अपेक्षा गर्छौँ। र मिठा मिठा सिर्जनाहरू, यस्तै यस्तै सिर्जनाहरू हामी यहाँहरू समक्ष पस्किन्छौँ, पस्किन पाऊँ भन्दै म यति चाहिँ भन्न चाहन्छु।
आदरणीय दर्शक श्रोताहरू, आजको मेरो अतिथि हुनुहुन्थ्यो कर्णप्रिय आवाजको धनी, तत्कालै सङ्गीत भर्ने सङ्गीतकार कन्काइस राई हुनुहुन्थ्यो। मेरो आतिथ्यलाई स्वीकारेर आजको कार्यक्रममा आइदिनु भयो, यहाँलाई विशेष विशेष धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद।
र देश विदेशबाट आजको कार्यक्रम हेरिरहनुहुने तमाम आदरणीय दर्शक श्रोताहरूलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहुनेछ। र यस्तै मूर्धन्य गीत सङ्गीत क्षेत्रका नक्षत्रहरूलाई, ताराहरूलाई बोलाएर तपाईँहरूमाझ उहाँहरूका मिठा मिठा आवाजहरू दिने कोसिस गर्दै आएको छु, गर्दैछु। र अर्को साता पनि यस्तै साङ्गीतिक क्षेत्रको नक्षत्र लिएर उपस्थित हुनेछु। आज म कार्यक्रम प्रस्तोता राजन रायमाझी, प्रविधिमा साथ दिनुहुने दिपा शिवाकोटी रायमाझीलाई विशेष धन्यवाद दिँदै मलाई पनि आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्ते। अर्को साता पुनः यहाँहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते। मेरो अतिथिलाई पनि विशेष विशेष आभार एकदम है त।
यहाँ हजुरलाई पनि एकदमै एकदमै हस्।
हस्।
प्रस्तुत छ ब्लुबेरी क्रिम। यो क्रिमले आँखा वरिपरि, निधार, अनुहार र घाँटीमा भएको चाउरीपनलाई कम गर्दै लान्छ र उमेर ढल्किँदै जाँदा आउने चाउरीपनलाई आउनबाट रोक्छ, बचाउँछ। स्किनमा नरम, मुलायम, गोरोपन र चमक ल्याउँछ। ब्लुबेरी फलफुलबाट बनेको क्रिम हुनाले ओइली र ड्राई, सुक्खा तथा चिल्लो स्किनमा महिला तथा पुरुष दुवैले बिहान बेलुका लगाउन सकिन्छ। यस क्रिमको कुनै साइड इफेक्ट छैन। छालालाई स्वस्थ राख्छ, कलिलो बनाउँछ। गर्मी र जाडो दुवै मौसममा उपयोगी छ। चाया, पोतो, डन्डीफोर, दाग धब्बालाई पनि काम गर्ने हुँदा तल स्क्रिनमा देखाइएको नम्बरमा अर्डर गर्न सक्नुहुनेछ।